तपाईँ त्यो मात्र राख्ने होइन, किपमा किप चाहिँ किन पपुलर भने चाहिँ क्लाउड हुन्छ, एउटा चाहिँ क्लाउड सेभिङ भयो अर्को है। अनि easy to search, easy to get, easy to share होइन, यसको फाइदाहरू होइन, इजी टु अर्गनाइज यसको फाइदाहरू चाहिँ। अनि तपाईँले खोजेको कुरा ठ्याक्कै ठ्याक्कै पाइन्छ क्या। अनि यो रिमाइन्डर पनि गर्न मिल्छ होइन।
एउटा हजारवटा आइटम भयो भने पनि छान्नु पर्छ, सजिलो भयो नि माथि फाइन्ड गर्ने।
हजार लाखवटा जति भयो भने तपाईँ लेबल गरेको हुन्छ, उ गरेको हुन्छ होइन, एकदम राम्रो भएर सर।
अब त मलाई गाह्रो हुन्छ नि ठ्याक्कै भेट्न त, अब एक एक गरेर खोज्न सकिँदैन त्यहाँ त, अब फाइन्ड गर्छ।
अब एज अ टिचर मैले कसरी युज गर्छु, मैले स्टुडेन्टहरूको रेकर्ड राख्नु पर्ने, एब्सेन्ट रेकर्ड राख्ने, जस्तो कि मेरो स्कुलहरूमा पहिला पहिला डिसिप्लिनहरूको रेकर्ड राख्नु पर्यो भने को नानी को छ भने अब प्यारेन्ट्सहरू भेट्न आउँछ नि त, म चाहिँ टक्क मोबाइल निकाल्छ किप हेरिहाल्छ क्या होइन। अब अहिले त अरू अरू एप्सहरू पनि थियो, अहिले पहिला पहिला एप्सहरूको बारेमा मलाई थाहा थिएन, त्यही भएर किपहरू एकदम युज गर्थ्यो। अनि किप चाहिँ मैले धेरै किन युज गर्थेँ भने सर, राम्रो राम्रो आर्टिकलहरू राखेर राखेर सेभ गर्नलाई, ताकि फ्री टाइममा म पढ्न पाऊँ भनेर सर होइन। मैले यहाँ अब हिजो अस्ति अस्ति भएर आएको आर्टिकलहरू पनि यहाँ छ, तपाईँ गयो डाउन डाउन गर्नु भने चाहिँ ल होइन, गीतहरू भयो होइन। ओके, स्टेसन सिएसएसकोमा गिफ्ट दिएको फोटो ल जगायत अरू फोटो पनि पठाइदिनु होला है। मलाई एकजना प्यारेन्ट्सले यहाँ मेल पठाउनु भएको रहेछ होइन, यो श्रद्धा थापाको फोटो भने उहाँ एउटा पास आउट स्टुडेन्टले लास्ट इयर स्टुडेन्ट्स होइन, यो खिचेको फोटो पठाइदिनु होला भनेको थियो। मलाई काम दिनुभएको थियो, म बिजी थिएँ त्यतिखेर होइन। मलाई इमेल एड्रेस पनि पठाउनु भयो क्या, मेल एसएमएस पनि गर्नुभयो, तर म बिर्सिन्छु होला नि त, एसएमएस हेर्दा हराउन जान्छ होला क्या, मैले किपमा राखिहाल्ने क्या। अब जुन दिनमा सम्झेको हुन्छ, मैले यहाँ श्रद्धाको मम्मीले मलाई फोटो पठाऊ भनेको थियो, सम्झे श्रद्धा भन्ने लेख्ने बित्तिकै ठ्याक्कै आउँछ, इमेल एड्रेस मैले ठ्याक्कै भेटिहाल्यो होइन, यस्तो भेट्छ क्या सर। अब मैले रेकर्डहरू मैले आफ्नो कामहरूको, ताकि तपाईँलाई कुनै टिचरले काम दिएको छ नबिर्सोस् भनेर, म कम्प्युटर टिचर पहिला पहिलाको बच्चाहरूको फोटो चाहियो भनेर प्यारेन्ट्सले पठाउनु भएछ क्या होइन। अब म अब त्यस्तै हेर्नु, यो फोन नम्बरहरूको आइएमईहरूलाई होइन, यी सर मोबाइल हरायो भने के गर्ने त, आइएमई आइडीहरूलाई होइन यी सर। सर यस्तो यस्तो कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सेभ गरेर राख्ने हो क्या सर तपाईँको किपमा।
हजुर हजुर।
बुकमार्कमा त मिल्दैन नि त सर, राम्ररी सर, राम्ररी सर, बुकमार्कमा त यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट
त्यो बुक मार्कमा चाहिँ हामीले लिङ्कहरू राख्न उपयुक्त हुने हो कि के हो सर त्यसमा?
हो। बुकमार्कमा चाहिँ तपाईँले त्यो लिङ्क भनेको तपाईँले बुकमार्क चाहिँ फेरि तपाईँ कम्प्युटर उडेपछि तपाईँ लगइन गरे हुन्छ, यसमा त आइहाल्छ। बुकमार्कमा चाहिँ तपाईँले त्यो एकदम युजफुल लिङ्कहरू राख्ने हो सर।
जिमेल लगइन गरेपछि त आयो नि आफ्नो लिङ्कहरू त।
आयो, आउँछ लिङ्कहरू आउँछ त्यो बुकमार्कमा होइन। अब बुकमार्कमा लिङ्कहरू राख्ने भयो। अब यसमा लिङ्क बाहेक अब त्यसमा त बुकमार्कमा लिङ्क मात्रै राख्न मिल्यो नि त, तर यसमा त लिङ्क बाहेक फोटो पनि राख्न मिल्यो, अरू इम्पोर्टेन्ट कुराहरू लेख्न मन लाग्यो होइन, बेस्ट आर्टिकल होइन त यहाँ, बेस्ट आर्टिकल होइन होइन यहाँनिर ल त
प्रिन्ट प्रिन्ट कहाँ छ यहाँ?
हजुर
सर, यसमा प्रिन्ट दिन पर्यो, कहाँ छ यहाँ?
प्रिन्ट त सर तपाईँले कपी गर्ने टेक्स्टलाई वर्डमा लिएर गएर पेस्ट गरेर प्रिन्ट गर्ने सर।
फोटो पनि त्यही गर्ने?
फोटो सेभ गर्ने, प्रिन्ट गर्ने, मैले अस्ति सिकाएको थिएँ नि त, फोटो सेभ राइट क्लिक गरेर प्रिन्ट गर्ने सर फोटोको।
फोटो सर्टिफिकेट सबै कपी गर्ने?
सेभ गर्ने कम्प्युटरमा, तपाईँले कम्प्युटरमा सेभ गर्नु होला। जस्तो कि मैले यो भाइहरूको यहाँनिर जीबी यिनीहरूलाई चाहिँ नि यहाँनिर मैले अब उसलाई सेभ यहाँ राइट क्लिक गरेर तपाईँले कपी गर्नुभयो, कपी इमेज होइन कि सेभ गरे नै हुन्छ तपाईँले। ल यसलाई मलाई यही फोटो गर्नु ल कपी गरेँ मैले, वर्डमा गएँ ल होइन, वर्डमा गएँ ल होइन, तपाईँले नागरिकताहरू प्रिन्ट गर्ने कसरी म सिकाइदिन्छु ल, कम्प्युटरबाट प्रिन्ट गर्नु पर्ने ल। अब मानौँ कि यो नागरिकता होला म एउटा होइन, एउटा केही डकुमेन्ट हो, मैले यो प्रिन्ट गर्नु पर्ने होइन, वर्डमा जाने कन्ट्रोल भी गर्छु अनि त्यो पेजलाई प्रिन्ट गर्छु A4 साइजमा होइन, पेस्ट गरेर कपी गरे पनि हुन्छ, मैले कपी गरेर जस्तो लाग्थ्यो कि अब सेभ गरेँ भने कपी गरेर तपाईँले डाइरेक्ट पेस्ट गर्नु पनि सक्नुहुन्छ है। अब सेभ गर्नु सक्नुहुन्छ पिक्चर, तपाईँले सेभ गर्ने त राइट क्लिक गरेर सेभ गर्ने भन्ने आउँछ यहाँ, सेभ इमेज भयो, कपी इमेज भयो, कपी भयो होइन, हेर्नुहोस् त।
कपी पेस्ट नै जाति भयो।
अनि मैले वर्ड खोलेँ यहाँनिर, पेस्ट गरेँ यहाँ। अब जतिवटा तपाईँले डकुमेन्ट चाहिन्छ ठुलो बनाउने ठुलो बनाउने होइन, अलिकति सानो बनाउने है, सानो बनाएर आउँछ। ओके, लोड हुन टाइम लाग्यो,
खै पेस्ट गरौँ र हेरौँ त एकपटक।
लोड हुने टाइम लाग्यो नि त, पेस्ट नै भएन, बरु सेभै गरौँ। डेस्कटपमा मैले अब नाइट क्लास भनेर लेखेँ ल, नाइट क्लास ल पिडिएफ भनेर लेख्थेँ है त्यसो, ओके अननेम भनेर लेखेको छु ल, सेभ गरेँ मैले। पेस्ट हुने कति बेर लाग्यो क्या उसले,
त्यही भयो, पाल्न मिल्यो कि अहिले?
विन्डोजमा यस्तो आएछ, कपी नै भएन चाहिँ खै त्यो राम्रो। ल ठिकै छ, मैले इन्सर्टमा गएँ सर, कहिले कपी पेस्ट गर्दा आएन क्या, किन आएन हो। ल ठिकै छ, आएन भने आत्तिनु पर्दैन। दिस डिभाइसमा गएर मैले डेस्कटपको पिडिएफमा सेभ गरेको थिएँ सर, हेर्न डेस्कटपको पिडिएफमा, पिडिएफ भन्ने फोल्डरमा होइन त, पिडिएफ भन्ने गरेको थिएँ, अननेम भने आयो, प्रिन्ट गर्ने सर। अब यसलाई दुईवटा बनायो भने दुईवटा बनाएर पनि प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले, कपी गरेर तानेर यसरी होइन त सर, होइन त। अब यो भाइहरूको यिनीहरूको होइन, अब यसरी तपाईँले गर्न सक्नुहुन्छ क्या होइन। अब आइडीहरू अब सबै यो सबै उनीहरूको अब यहाँनिर सबै अब यिनीहरू ब्याक गरेँ। अब प्रिन्ट गर्ने त सर यो तरिका एउटै हुन्छ क्या, सबैको छुट्टै छुट्टै हुँदैन। अब फोटो प्रिन्ट गर्ने कि सेभ गर्ने, राइट क्लिक गरेर प्रिन्ट गर्ने। तपाईँलाई मैले अस्ति पनि सिकाएको थिएँ नि, ल कुनै प्रिन्ट गर्नु पऱ्यो भने फोटो, जस्तो कि मैले पिडिएफभित्रै गरेको थिएँ होइन, अर्को तरिका पनि सिकाएको थिएँ सर मैले तपाईँलाई, तरिका उयो हो क्या सर होइन। अस्ति मैले तपाईँहरूलाई के राइट क्लिक गरेर प्रिन्ट गर्ने भनेर सर होइन त, यो पनि यसरी नै प्रिन्ट गर्न सक्नुहुन्छ होइन त सर। यहाँ प्रिन्ट भन्ने देख्नुभयो सर,
सिधै त्यसैबाट, सिधै त्यसैबाट।
सिधै त्यसैबाट अलिक सानो साइज अलिक सानो बनाइदिने होइन। अब साइज कति बनाइदिने ल, सानो बनाउने, सानो अलिक सानो भयो, आधै भयो, योभन्दा नि सानो बनाउने यत्रो बनाइदिने, सानो बनाउनु भयो होइन, प्रिन्ट गरिदिने सिधै हुन्छ सर। गर्नु त यो हामीले गर्ने नै यसरी हो सर, हामीले नगरेर थाहा नभए तपाईँले गरेपछि अनि बुझ्नुहुन्छ। एकचोटि एकचोटि चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो हजुरले, त्यो चाहिँ त्यस्तो हो है सर। ओके ल, अब यहाँसम्मको भयो। अनि यो नोट चाहिँ अब यो किप चाहिँ अब एउटा हामीले गुगल टुल पढिरहेको बेला गयो, त्यसपछि अब हामी फर्मको बारेमा गयौँ। यो अब किप चाहिँ कहाँ हुन्छ सर भनेर खोज्नु भयो भने तपाईँले अब सुरु सबैभन्दा सजिलो मैले सुरुमा सिकाउँदाखेरि चाहिँ गुगल, यो गुगल भन्ने खोल्नु, अनि यहाँनिर यो गुगल एप्स भन्ने हुन्छ, यहाँ तल पनि हेर्न सकिन्छ यो गुगल किप्स भन्ने ल होइन, यो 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 होइन गुगल किप
त्यहाँ मेरोमा देखाउँदैन त।
तल हुन्छ सर, तल हुन्छ, यसरी तल जान्छ।
माउस घुमाउँदै जानु पर्यो, पाङ्रा घुमाउँदै जानु पर्यो।
यसलाई अलि माथि ल्याएर राख्छ भने राख्नु पनि पाइन्छ, यसरी ड्र्याग गरेर, यसरी ड्र्याग गरेर माथि ल्याएर राख्नु पनि पाइन्छ। यो सबै गुगल एपहरू हो, सबैको आफ्नो विशेषता छ, सबै कनेक्ट हुन्छ क्या गुगलमा। ल सर, ल अब आज हामी चाहिँ गुगल फर्मको म्याथ क्वेसन कसरी टाइप गर्ने ल। हिजोसम्मको के छ एटेन्डेन्स बनाउने केसमा कन्फ्युज छ सर? हिजोसम्मको क्विजहरू बनाउने, क्विजहरूको बारेमा केही सोध्नु छ सर?
ठिक छ, ठिक छ सर, एकदम ठिक छ।
ए क्विजहरूको बारेमा केही डाउट छ भने ल अब आज हामी चाहिँ
यो मैले चाहिँ रामचन्द्र सर यो एक्स स्क्वायर वाइ स्क्वायर यस्तो माथि स्क्वायर लेख्न चाहिँ आउँदै आएन यसमा।
हो ल स्क्वायर लेख्नको लागि चाहिँ तपाईँले अर्कै गर्नुपर्छ। स्क्वायर चाहिँ लेख्न मिल्दैन, हामीले सक्दैनौँ, हामीले चाहिँ पिक्चरको फर्ममा सेभ गर्नुपर्छ त्यसलाई, पिक्चर फर्ममा स्क्वायरहरूलाई।
हजुर
डिग्रीहरू चाहिँ लेख्न सक्छौँ होइन सर, डिग्रीहरू चाहिँ जस्तो कि अहिले म यसलाई एउटा हिजोकै क्वेसनमा जाउँ, हिजोको क्विज मैले यो यही नै होला हिजोको क्विज।
हजुर।
यहाँ
भनेपछि यसमा स्क्वायर चाहिँ लेख्न मिल्दैन।
लेख्न मिल्दैन सर, लेख्नको लागि तपाईँले इक्वेसन भन्ने म्याथको इक्वेसन भन्ने एउटा हाम्रो के चाहिन्छ रहेछ, हामीले एक्सटेन्सन चाहिन्छ। त्यो एक्सटेन्सन चाहिँ फ्री भर्सन होइन, पैसा तिर्नुपर्छ, 2 महिनासम्म फ्री हुन्छ इक्वेसन भन्ने हाम्रो गोविन्द।
हजुर। ए
अनि तर तपाईँ टिचर हो, तपाईँसँग टिचर आइडी छ भने चाहिँ तपाईँले पाउनुहुन्छ फ्रीमा, गोविन्द सरले पाउनुहुन्छ क्या, गोविन्द सरले स्कुलको आइडी भने चाहिँ त्यो चाहिँ अब गुगल त लाइसेन्स पाउनुपर्छ क्या गुगलमा।
ए
गुगलमा तपाईँले गुगल फर एजुकेसन भन्ने हुन्छ नि,
हजुर हजुर हजुर।
म हो त्यसमा एप्लिकेसन दिनुपर्छ, अनि तपाईँले मेरो स्कुल चाहिँ नाफा रहित हो भनेर त्यो एप्लिकेसन सर्टिफिकेटहरू बुझाउनुपर्छ।
रामचन्द्र सर,
हजुर हजुर।
ए
मैले त्यसमा फन्ट एउटै बनाउन जानिनँ क्या, मसँग इक्विटो छ, मैले सबै त्यहीँबाट टाइप गर्छु, तर त्यो फन्ट चाहिँ एउटै टेक्स्टमा नि 3 थरी 4 थरी फन्ट आयो क्या, कताबाट मिलाउने केही मेसै पाइनँ मैले।
ल अब ल ल इक्वेसनको अलिकति ल तपाईँ स्क्रिन सेयर गर्दाखेरि त इक्वेसन कस्तो हुन्छ तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। अब हामी सबैले इक्वेसन राख्न सक्दैनौँ, अब नराख्न सक्ने सरहरूलाई कसरी गर्ने भने म अहिले आज टेक्निक सिकाइदिन्छु। ल सर गोविन्द सर एकछिन स्क्रिन सेयर गर्नु त, इक्वेसन हेर्नको लागि चाहिँ इक्वेसन भनेको चाहिँ के हो भनेर त्यो हेर्नको लागि चाहिँ
मेरो स्क्रिन मलाई स्क्रिन सेयर गर्ने अनुमति छैन सर।
सर ल दिनु त सर अनुमति। इक्वेसन भनेर चाहिँ के हो भनेर है।
छ सर, छ।
ल
भयो सर, भयो, गर्नु अब।
इक्वेटो इक्वेटो
छ।
इक्वेटो
अझै भएन गुरु।
छ सर, कहाँ स्क्रिन सेयर?
ल भयो ल आयो गुरु, आयो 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 आयो।
आइसकेको छ सर। हजुर
गुगल फर्म
मैले क्यामेराबाट मोबाइलबाट राखेको नागरिकता त यहाँ त आएन त ल्यापटपमा त।
हजुर।
ऊ तपाईँले सिङ्क गर्नु भएन सर, उसमा सेटिङमा गएर सिङ्क गर्नुपर्छ, जिमेलको सिङ्क भन्ने अप्सन एक्टिभ गर्नुपर्छ। अपलोड हुने दिनु भएन, भर्खर राख्नु भयो भने भर्खर आउँदैन नि सर, ल अपलोड हुन टाइम लाग्छ सर।
होइन, बिहान दिउँसो राखेको ल्यापटपबाट राखेको यहाँ दुइटा देखियो होइन, मोबाइलबाट राखेको नागरिकता देखिएन।
हजुर ए एकछिनपछि देखिन्छ सर, त्यो अलिक सिङ्क गर्नुपर्छ। उसो तपाईँ ल्यापटपबाट देखाएको छ मोबाइलमा देखियो हो सर?
मोबाइलमा देखियो, ल्यापटपमा देखिएन।
ल्यापटपमा देख्यो भने त्यो तपाईँ मोबाइलमा जानु, गुगलको त्यो सेटिङमा गएर सिङ्क गर्ने, एस मैले सिङ्क भन्ने म सिकाइन्छु सर अहिले एकछिनपछि। सिङ्क भन्ने हामीले मोबाइलबाट चाहिँ क्लाउडमा जाने अप्सन दिनु पऱ्यो सर।
हुन्छ ल।
इक्वेसन देखाइदिँदा सर तपाईँ होइन सरले भने एपमा माथि क्लिक गर्नु भएन,
ए
सरी सर, भनेपछि यहाँ म उसमा हेर्छु।
माथि माथि म देखिरहेको छु सर, माथि हेर्न टिकको अगाडिपट्टि छ सर, टिकको अगाडि छ।
यो हो सर, कताको इक्वेटो भन्ने यो हो सर, एक्सटेन्सन
त्यही त,
हजुर हजुर।
EQUATIO भन्ने हो, Equatio math made digital, math made digital भनेर हजुरले त्यहीँबाट पनि गर्न मिल्छ।
यो मिल्छ, तर तपाईँ हामीलाई 2 महिना 1 महिनासम्म फ्री दिन्छ सर, त्यसपछि दिँदैन।
अहिले चाहिँ यो टिचरको उसबाट लगइन गऱ्यो भने 2 महिना चलाउनु मिल्छ सर।
ए हजुर हजुर।
2 महिनापछि फेरि अर्को आइडीबाट गर्नुपर्छ।
ए
ए तपाईँको है
मेरो चाहिँ त यो म त एडमिन भएको भएर मलाई त पाइरहेको छु फ्रीमै।
सरले चाहिँ पाउनुहुन्छ, सरको स्कुल रजिस्टर छ क्या सर जी स्विट फर एजुकेसनमा।
ए हजुर।
मेरो पनि स्कुललाई रजिस्टर गर्न लाग्यो, कति डकुमेन्ट चाहिने क्या यहाँ डकुमेन्ट लिनको लागि डिपार्टमेन्ट अफ एजुकेसनमा जानुपर्ने
अब यसको यस्तो भएछ क्या सर, मेरो समस्या के भएछ भने जस्तो यसमा यो तिनटै फन्ट एउटै बराबर आएको छ, हेर्नुहोस् है, यो ठिक छ है।
हुन्छ सर, देखाउनु। ठिक छ सर, ल
अब यहाँ यो पनि ठिक छ है।
जान्न सर, तल तल जान।
अब म जाँदै जान्छु, हेर्दैछु है, यहाँसम्म ठिकै छ है।
जस्तो गोविन्द सरले त्यो A intersection B, A union B सबै पिक्चर ल्याएर हाल्नु भयो।
यो ठिकै आइरहेको छ होइन? होइन सर, यहीँ टाइप गर्न मिल्छ सबै।
हजुर यसमा त यहीँ टाइप गरेँ तर पिक्चर फर्ममा बस्यो क्या सर।
यो सबै मैले जति गरेको छु यहीँ इक्विटीबाट गरेको छु सर, हेर्नु न।
हो सरले यहीँ टाइप गर्नुभयो तर सर नवराज सर तपाईँ फोटोको रूपमा आउने हो, त्यही हो, त्यो चाहिँ बुझ्ने हो, फोटोको रूपमा आउने हो क्या सर सबै।
यो सबै फोटोको रूपमा आउँछ, हेर्नु न।
म आज तपाईँहरूलाई यही सिकाइन्छु, यही
फोटोको रूपमा आउँछ सर, सबै मैले यहीँ टाइप गरेको, मैले सबै
भनेपछि
सिकाइन्छु।
यहीँबाट टाइप गरेको, मैले कतैबाट ल्याएकै होइन।
हामीसँग इक्विटी नहुँदा चाहिँ पिक्चरको रूपमा ल्याउनु पर्यो, अन्तबाट कट गरेर।
हो, इक्विटी नहुँदाखेरि त यहाँ अरू उपाय नै छैन नि।
हाम्रो सर गोविन्द सरले पनि पिक्चरकै फर्ममा ल्यायो हो, तर त्यो काम सरलाई अलिकति काम सजिलो भयो इक्वेस्टोले गरेर, त्यति मात्रै भयो हो।
मैले कोही यहीँ पनि टाइप गरेको छु, यो ठुलो अक्षरहरूमा नि यो सबै पिक्चरको फन्टमा आएको छ यसरी लगाएपछि।
हजुर
ल ठिक छ, ठिक छ सर, तपाईँ एउटा टाइप गरेर देखाइदिनु न सर, एउटा टाइप गरेर देखाइदिनु न, तपाईँको फन्ट त सबै ठिक छ नि त सर।
ल पाउँछ है म देखाउँदैछु सर, पाउनु न, यहाँ समस्या मेरो आउँदैछ सर। ल यहाँ यो दुईवटा फन्ट यस्तो भयो, यहाँ चाहिँ बढ्यो
ल म सिकाइदिन्छु सर त्यसको लागि। ल अब तपाईँ जानु त अब, ल
है। अनि हेर्दै जानुहोस् है यहाँ अझै।
तपाईँको त्यहाँ अलिकति एउटा उ सेटिङ छ।
अब यहाँ हेर्नुहोस्, यहाँ तिनवटा फन्ट एउटा साइजको, यहाँ चाहिँ बढ्यो, फेरि मैले केही गरेकै छैन, यसलाई सेटिङ केही बिगारेकै छैन।
ल हुन्छ सर, ल
अनि यहाँ यो ठुल्ठुलो आफै आउँछ, हेर्नु न, यस्तो के हो मैले कुरै
यहाँ पनि बढ्यो,
यो त
बुझेको छैन कि
यहाँ पनि बढ्यो।
सबै फोटो हो नि त सरको, होइन र सर?
हजुर हजुर हो,
यो सबै फोटोको आउँछ।
ए
अब यहाँ यो तिनवटा एउटा फन्ट आएको छ, यो लास्टमा एउटा ठुलो आयो। ल हेर्नुहोस्, यहाँनिर यो फेरि यो सबै सानो फन्ट आयो, फेरि अलिक घटेर आयो कि।
ठिक छ सर, ल ल ठिक छ सर। अब होइन जान्नु इक्वेसन टाइप गर्ने म सिकाइदिन्छु सर, मैले थाहा पाएँ प्रब्लम।
ल
क्वेसनमा एउटा क्वेसन टाइप गर्नु लास्टतिर, ए कि नयाँ नयाँ गरेँ नि त सर, नयाँ किन बिगार्ने यसलाई, यसलाई किन बिगार्ने, ब्याक गरेर, ब्याक गर्ने भनेको तपाईँ क्लिक गर्ने, फर्ममा क्लिक गर्ने सर, त्यसरी होइन।
नयाँ एउटा गरौँ न भन यसलाई।
ल ठिकै छ, त्यसरी गर्ने।
यसमा सर यहाँ ब्ल्याङ्क लिन्छु भनेर मैले एउटा
ल ठिक छ, ल ल हुन्छ हुन्छ,
यसलाई लिए नि भयो।
ओके सर हजुर। अब त्यसमा जानु क्वेसन, ल इक्वेसन युज गर्नु त सर,
अब म इक्विटोको
सरले क्लिक गर्ने बित्तिकै त्यहाँ एक्टिभ हुनुपर्छ। क्लिक गर्नु सर, क्लिक गर्नु न, क्लिक गर्नु, तपाईँको देखाएन नि, क्लिक गर्नु सर, माथि इक्वेसनमा क्लिक गर्नु त,
यहाँ अहिले इक्विटो देखाएन खै किन?
यहाँ साइडमा आउनुपर्ने हो।
एक्सटेन्सनमा, एक्सटेन्सनमा क्लिक गर्नु न सर, हजुरको एक्सटेन्सनमा क्लिक गर्नु त, यहाँनिर एक्सटेन्सनमा हजुर, त्यहाँ हेर्नु तपाईँको भयो के भनेर आएछ त्यहाँ, एकछिन क्लिक गर्नु त सर एकचोटि, मोर इन्फो
You need a premium subscription चाहियो, सक्यो।
सिद्धिसक्यो तपाईँको, सिद्धिसक्यो सर, तपाईँको सिद्धियो subscription,
हजुर
You are sign in as
हिजो अस्ति सर टाइप गरिरहेको थिएँ त मैले।
अँ सिद्धियो सर अब डेट।
हुन्छ सर। अब यो इक्विटीलाई छोडिदिएर सबैलाई काम लगाइरहन्छ अथवा पिक्चर फर्मबाट कसरी इन्सर्ट गर्ने भन्ने कुरातिर अब जानु पर्यो।
ल हुन्छ सर, ल ल ओके सर, ल है त, है तपाईँहरूलाई है मैले सिकाइदिएँ है सर।
कोर्स सिकाउनु भएको छ।
अब हेर्नु है त, अब नयाँ यो लास्ट इयर पनि मैले सिकाएको थियो, अब हजुरहरूले ध्यान दिएर हेर्नु होला होइन।
ल मैले यसलाई स्टप गरेँ।
अब आज चाहिँ इम्पोर्टेन्ट होइन, अब अलिकति रिभिजन पनि हुन्छ हजुरहरूलाई। ल होइन, अब हाम्रो इक्वेसन भने त्यो जुन अहिले सरले एक्सटेन्सन तपाईँहरूले देख्नुभयो त्यसबाट पनि टाइप गर्न सकिन्छ होइन। अब त्यो त सबैले हामीले पाउने भएनौँ नि है सर, पाउने भएनौँ नि। अब हामीले म्याथ क्वेसन कसरी टाइप गर्ने त्यसलाई होइन त, अब धेरै तरिका, एउटा चाहिँ हामीले स्निपिङ टुल युज गरेर स्निपिङ
अँ
क्रप्स गरेर ल्याउनु पर्यो हजुर।
क्रप गरेर ल्याउने एउटा तरिका त्यो भयो है। म यो वान नोटहरूलाई पनि क्लोज गरिदिएँ, यहाँ मेरो धेरै कुराहरू खुलेको छ।
नेट चल्यो।
ल ठिकै छ। अब हेर्नुहोस् है त, अब यहाँ हिजोकोसम्म क्वेसनहरू बनाउने त मैले यिनीहरू हजुरहरूलाई क्लियर छ है सर, गुगल फर्ममा क्वेसनहरू कसरी बनाउने
ठिक छ, ठिक।
You need to premium subscription please.
यिनीहरू सबै क्लियर छ। अब आजको हाम्रो मेन Target भनेको भने चाहिँ हामीले म्याथ question कसरी टाइप गर्ने भनेर होइन त, होइन त सर,
You are signing
हजुर
हजुर हजुर,
म्याथ क्वेसन कसरी टाइप गर्ने भनेर है त। अब हेर्नु, म्याथ क्वेसन टाइप गर्ने एउटा तरिका चाहिँ हजुरहरूले चाहिँ वर्डमा टाइप गर्न सक्नुहुन्छ है।
okay.
वर्डमा अब तपाईँले वर्डमा म्याथ टाइप युज गरेर अब जे गरेर, जस्तो कि मैले अब क्वेसन बनाएँ मैले, अब म्याथ क्वेसन म्याथ बुक यता हेरौँ, क्लास 7 को पढ्नु है। म एउटा दुइटा क्वेसन म्याथको ल ल सिम्पल, म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई सिम्पल यो फ्रेक्सनकै दिएँ ल, सिम्प्लिफाई भनेर मैले एउटा कुनै क्वेसन बनाएँ यहाँ, सिम्प्लिफाई भनेर होइन सर, यो सिम्प्लिफाई भनेर अब कुनै फ्रेक्सनकै क्वेसन देख्यो होइन त, यसरी टाइप गर्न सक्ने एउटा तरिका है सर। एउटा तरिका मैले यहाँ देखाउँदैछु है सर तरिकाहरू। एउटा तरिका चाहिँ तपाईँले यहाँ इक्वेसन ल फ्रेक्सनमा सिम्प्लिफाईमा मैले चाहिँ 1/5, तपाईँले रुटहरू सबै राख्न सक्नुहुन्छ है। मैले चाहिँ सिम्पल राख्ने 3/5 है, माइनस अहिले सिम्पल अब जस्तो राखे नि भइहाल्यो तपाईँहरूले होइन। ल यस्तो भएर मैले यसलाई एन्सर गरेँ है सर, आयो नि होइन सर, यो सिम्प्लिफाई। अब त्यस्तै अब अर्को क्वेसन के, अब यहाँ अर्को क्वेसन चाहिँ मैले सल्भ ओके, अब एक्स स्क्वायर होइन प्लस 5x, यहाँ के लेखिदिन्छ, यहाँ अब जे लेखिदिनुहुन्छ 5x plus 6 लेखिदिनुहुन्छ, प्लस 6 इक्वल टु 0 होइन।
हुन्छ
ल होइन यस्तो। अब अर्को क्वेसन, अब एउटा कुनै अब रुट के, ल रुट के अब ऱ्यासनलाइज भनेर लेखिदिनु ल, ऱ्यासनलाइज होइन। यसरी तपाईँले वर्डमा टाइप अल्ट स्क्रल गरेर यसरी वर्डमा टाइप गर्न सक्नुहुन्छ हजुरले इक्वेसन होइन त सर। यहाँनिर गएर अब म चाहिँ प्रायः म चाहिँ टाइप गर्दैन, म चाहिँ सधैँ ड्र गरिदिन्छु क्या सर यहाँबाट होइन सर, यसरी होइन।
मेरो इङ्क आउँछ कि आउँदैन हौ?
यसले रुट चाहिँ बुझेन अगाडिको चाहिँ।
अगाडिको बुझेन भने यसो गर्ने सर, यसरी सिलेक्ट गर्ने होइन त सर, यसरी यसरी सिलेक्ट गर्ने अनि उसले भनिदिन्छ के भनेर सर है।
ए
यहाँ बुझेन भने चाहिँ यसलाई क्लियर गरिदिने होइन, यसमा यसले चाहिँ बुझेन सर, डिलिटै गरिदिनु पऱ्यो यसलाई, यसलाई इरेजरले मेटाउनु पऱ्यो, यसरी मेटाउनु पऱ्यो।
यसलाई इरेजरले मेटाउनु पर्यो अब त्यसलाई।
अनि हेर्नु त किन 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 तपाईँले प्र्याक्टिस गरेपछि आउँछ, किन बुझेन मैले यसरी यस्तो यस्तो ब्रेक गर्नु हुन क्या सर, यसरी लेखाए बुझ्थ्यो उसले, यसरी लेखाए बुझ्थ्यो, मैले ब्रेक गरेँ क्या सर, बुझ्नु भएन सर।
हो हो
तपाईँले चलाउँदै चलाउँदै गएपछि बानी हुन्छ यो है सर।
हजुर।
ल है, अब होइन तपाईँहरूले अब यो टाइप गर्न रामचन्द्र सरले गरेकै स्टाइलले गर्नुपर्छ भन्ने नि छैन सर है। हजुरहरूलाई मैले डिफ्रेन्ट डिफ्रेन्ट तरिका सिकाएको छ, कसै सरले म्याथ टाइप युज गर्नुहुन्छ, कोही सरहरूले अब ल्याटेक्स युज गर्नुहुन्छ, कोही सरले अर्को कोड युज गर्नुहुन्छ, त्यो तपाईँहरूको इच्छाको कुरा भयो सर है। ल अब एउटा कुरा यस्तो है, अब यसलाई मैले अब होइन यसलाई अलिक ठुलो बनाएँ होइन, अब किन अलिक बच्चाहरूले क्लियर देखाउनु छ भने, अनि अर्को चाहिँ म होइन यी फर्मेटमा तपाईँलाई वर्ड चलाउन आउनु पऱ्यो। हामी गुगल फर्ममा जानुभन्दा अगाडि चाहिँ मैले लाइन स्पेसमा गएर अलिकति ग्याप राख्ने, किनभने मलाई स्टिपिङ गर्न सजिलो होस् भनेर यो है सर, है सर।
क्रप्स गर्न सजिलो होस् भनेर।
अब स्निपिङ, अब मैले केही गर्दिनँ, म स्निपिङ टुल खोल्छु होइन। स्निपिङ टुल भने तपाईँहरूले कहाँ हुन्छ, स्टार्ट बटनमा क्लिक गर्ने, स्नाइपिङ टुल, स्नाइपिङ स्निपिङ कसरी बनाउनु, ओके यसको ओके यसको प्रोनाउन्सिएसन हेर्नु पऱ्यो।
यस
प्रोनाउन्सिएसनहरू डाउट लाग्यो कि होइन सर, कम्प्युटर सिकेपछि तपाईँले होइन PPING snipping भनेर लेख्नु, यसलाई अनि डबल क्लिक गरेर रिड गरिदिने,
सेलेक्ट।
Ping.
Snipping भन्दो रहेछ सर,
Snipping.
Snipping स्निपिङ
snipping American इङ्ग्लिसमा है सर, स्निपिङ, अब Snipping, okay snipping tool, okay है।
Snipping.
स्निपिङ टुलहरू युज गरेर यहाँनिर SNIPPING snipping tool open गर्न सक्नुहुन्छ तपाईँले। हेर्नु त यस्तो आउँछ सर, देख्नुभयो सर न्यू
ठिक छ हजुर।
देख्नुभयो नि है सर। हजुरले अब के गर्ने भने न्यू गर्ने, न्यू गर्ने बित्तिकै यस्तो आउँछ तपाईँको। हेर्ने अब आज हेर्नु कैँची देखाएछ सर, किन कैँची देखाएर भन्नु त सर मलाई, हिजो मैले सिकाएको थिएँ गोविन्द सरले, सर कैँची किन देखाएको?
तपाईँले मोडमा चेन्ज गर्नु।
आवश्यकता अनुसार जति चाहियो त्यति छन्नलाई।
हो मोडमा फ्री फ्रम सिलेक्सन भएको छ नि त हिजो, तर यो यसको पनि आवश्यक छ, तर अहिले चाहिँ यो फ्री फर्म आवश्यक छैन, अहिले चाहिँ रेक्ट्याङ्गुलर स्निपिङ आवश्यक छ, बुझ्नुभयो सर?
फ्री फर्म
रेक्ट्याङ्गल है ल होइन, एउटा तरिका यो होला होइन, सिम्प्लिफाई यसरी यसरी मैले क्लिक गरेँ, क्वेसन सेट भयो, यसलाई मैले सेभ गरेँ। ल अब म्याथको एउटा फोल्डर बनाउँछु डेस्कटपमा, कहाँ बनाउँछु ल यो मैले विष्णु म्याम भनेर बनाइरहेको छु, डेस्कटपमै बनाएको छ। यसमा चाहिँ मैले अब यो अस्ति मैले विष्णु म्यामलाई नै सिकाइरहेको थिएँ यसको बारेमा, त्यही भएर गएँ। ल यसको चाहिँ आज
रामचन्द्र सर यसलाई हामीले हिजो जस्तै सेलेक्ट गर्दै अनि त्यसपछि विन्डोज र भी गर्दा आउँछ कि नै रेगुलर?
सेभ क्लिप
विन्डोज गएर भी आउँदा आउँछ नि सर, पेन्टमा आउँछ नि त सर, पेन्टमा आयो नि सेभ त गर्नु परिहाल्यो नि हजुरले, कुरा उयो हो, तर यो फास्ट भयो नि त सर।
ए हजुर हो
हिजोको काम छुट्टै थियो, आजको काम छुट्टै हो सर, किनभने आजको काममा त हामीले सेभै गर्नुपर्छ नि, हिजोको काममा त हामीलाई हिजोको त पिपी आज त हामीलाई अलग अलग ठाउँमा लाउनु
हजुर। अलग अलग ठाउँमा लानु पर्ने छ आज। हजुर
हिजो पेस्ट गर्नु थियो, आज इन्सर्ट गर्नु छ।
पर्ने छ नि त। आज हामीले छुट्टै इन्सर्ट गरेर गर्नु छ कि आजको छुट्टी छ आजको चाहिँ। ल मैले अब यसलाई चाहिँ मैले आज क्वेसन नम्बर 1 भनेर लेखेँ, Q1
power पोइन्टतिर वर्डतिर पेस्ट गर्ने भयो, फर्ममा त इन्सर्ट गर्नु पर्यो पिक्चर।
हजुर
इन्सर्ट गर्नु पऱ्यो, त्यही भएर होइन। अब यो क्वेसन भयो, तपाईँले के गर्नु पर्ने सर, यो के क्लोज गर्ने भने न्यूमा क्लिक गर्ने, फेरि हेर्ने न्यूमा क्लिक गर्ने, यसरी यसरी तान्ने, ला ला मिस्टेक भयो ला सर मेरो त मिस्टेक भयो ला भने आत्तिनु पर्दैन।
फेरि
यस्तो भने के गर्ने, न्यूमा क्लिक गर्ने, फेरि
फेरि न्यू जाने।
फेरि आइहाल्यो,
न्यूमा क्लिक गर्ने। यहाँ है एकदम सजिलो छ है स्निप, एउटा तरिका है यो सर, अर्को तरिका पनि छ, हजुरलाई जुन सजिलो लाग्छ त्यही गर्ने। ल स्निप मैले गरेँ,
सर एउटा कुरो भन्दैन नि सर, सुन्नु न के रामचन्द्र सर, जस्तो मैले त्यो स्निपिङ टुल युज गर्दै गर्दा नि जस्तो एकचोटि काटेँ फेरि गएर नखोजिकन गर्ने तरिका के हो सर, एकचोटि रिमाइन्ड गराइदिनु नि सर।
हजुर भन्नुहोस् सर। ल मैले भर्खर रिमाइन्ड गरेँ है सर। ल हेर्न, ल मैले ल यसरी न्यू गरेँ, ल अब मैले काट्न लगाएको चाहिँ मैले यहाँसम्म ल जिरो बिर्सेछु, ला जिरो बिर्सेछु। ल अब केही गर्नु आत्तिनु पर्दैन, सेभ गर्नु पर्दैन हजुरले, किनभने यो त तपाईँले रङ स्निपिङ गर्नुभयो नि त होइन, होइन ब्याक गर्ने, ब्याक गर्नु पर्दैन हजुरले, न्यूमा क्लिक गरे पुग्यो सर, न्यूमा
यसलाई ब्याक गरेर अनि फेरि आउनु पर्यो।
अगाडिको हटिहाल्यो।
हटिहाल्यो, न्यूमा क्लिक गर्ने हटिहाल्यो सर, बुझ्नुभयो सर?
ए म चाहिँ फेरि तल जाने स्न्यापिङ टुल खोज्दै ल्याउँदै गर्थेँ क्या सर।
ए हो त्यो गर्नु पर्दैन, अब लेखेर राख्नुहोस् साइडमा, फेरि अर्कोचोटि पनि त्यही गर्नुहुन्छ। आज लेखेर राख्नु
हिजोको सर्टकट सम्झिन्न न सर।
होइन, भयो भयो सर, होइन ल लेखिराखिहाल्नु सर, अहिले साइडमा कपी छ भने है।
अहिले पुरै लेखिरहेको छु सर, अहिले त म पुरै चाहिँ एसई दिने विद्यार्थीले भन्दा बढी मेहनत गरेको छु नि सर।
ल हस्, thank you sir, ल हुन्छ हुन्छ, ल हस् सर हुन्छ। ल सल्भ गर्नु होइन, x square plus 5x। ल होइन, अब मैले यसलाई सेभ गरेको छैन नि त, मैले सेभ गरेँ, हजुरले नम्बर लेख्नु भयो भने सजिलो हुन्छ क्वेसन नम्बर, मैले चाहिँ अब यसलाई Q2 भनेर लेखेँ है सर, एउटा तरिका है सेभ है। म हजुरलाई अरू अरू तरिका पनि सिकाउँछु, अब कुन तरिका तपाईँलाई छिटो लाग्छ, कुन तरिका चाहिँ म मेरो लागि म गर्न सक्छु त्यसलाई फलो गर्ने हो क्या, मैले गरेकै भन्ने छैन, हजुरहरूले अरू अरू टिचरहरूबाट पनि सिक्न सक्नुहुन्छ होइन। त्यसै अब स्निपिङ टुल त यहाँ तल छ कि अझ मेरो सबै भएन, मैले अब भटाभट तपाईँले सबैभन्दा पहिला चाहिँ यो तरिका फलो गर्ने भए चाहिँ हजुरहरूले के गर्नु पर्छ त, यो क्वेसन चाहिँ गुगल फर्ममा बनाउनुभन्दा पहिला गुगल फर्म वर्डमा बनाउनु पर्ला होइन त।
वर्डमा बनाउनु पर्यो।
मैले 1 राम्रोसित काटेन, 1 राम्रोसित आएन, मैले अब यसलाई के गरेँ, न्यू गरिदिएँ, न्यू गरिदिएँ है, न्यू गरिदिएँ।
है। अब होइन, स्निपिङ टुलको अब हामीले क्वेसनलाई अलिकति हाइलाइट गर्नु छ भने होइन, हाइलाइट पनि गर्नु मिल्छ हेर्नु, अर्को फाइदा हेर्नु सर, यहाँ हाइलाइटरमा कलर चुज गरेर तपाईँले होइन, हाइलाइटरमा यहाँ चुज गरेर यसरी स्निपिङ टुललाई यसरी यसरी हाइलाइट गरिदिन मिल्छ क्या होइन, ऱ्यासनलाइजमा त होइन, फाइदा यसको फाइदा होइन त सर यहाँनिर होइन।
हजुर।
अब तपाईँ रेड
के अरे सर फेरि भन्नु त सर।
हजुर।
अब रेड क्वेसनलाई मात्र हाइलाइट गरेर यसरी हाइलाइट गर्न सक्नुहुन्छ क्या होइन, हाइलाइट यसरी अनि सेभ गर्न सक्नुहुन्छ क्या हाइलाइट गरेर।
त्यो पार्टिकुलर।
अब जस्तै पर्टिकुलर थिङलाई ऱ्यासनलाइज भनेर हुन्छ नि, अब त्यो पनि राम्रो छ नि, यसको ब्युटी अर्को ब्युटी।
भने हाइलाइटर जस्तोले हाइलाइट गर्ने अप्सन चाहिँ छैन त यहाँ,
यहाँ यो छ नि हाइलाइट छ, येलो कलरमा त हाइलाइट हुन्छ, येलोले मात्र हाइलाइट हुन्छ, अरू कलर हुँदो रहन्छ यसमा, अरूमा रहन्छ सर, अरूमा नि हुनुपर्ने हो भन्ने त अर्को स्निपिङमा छ होला है, भन्ने त म अर्को स्निपिङ भन्ने हुन्छ, अर्को स्निपिङमा दुईवटा छ क्या, स्निप एन्ड स्केचमा छ, यसमा अलिक धेरै अप्सन हुन्छ सर।
अरूले हुन्न।
स्निप एन्ड स्केच भन्ने यो चाहिँ तपाईँको कम्प्युटरमा छैन भने यो चाहिँ तपाईँले माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गरेर राख्नुपर्छ, काम एउटै हो, अनि यो चाहिँ तपाईँको फ्रीमा पाउने हो सर, हेर्नु त यसमा चाहिँ हुन्छ फेरि है। हेर्नु त सर, म तपाईँलाई देखाइदिन्छु, हेर्नु त सर, यो चाहिँ स्नाइपिङ टुल भयो, यो चाहिँ विन्डोजमा पहिले हुने, यो पनि विन्डोजकै हो, यो नि विन्डोजकै हो, तर यो चाहिँ स्टोरमा गएर डाउनलोड गर्ने, यसमा चाहिँ अलिक धेरै हुन्छ होला होइन। त्यही म यसबाट गर्छु, त्यसबाट न्युमा, यसमा पनि कुरा त्यही हो सर, न्यू गर्छु, न्यू गर्ने बित्तिकै यस्तो हुन्छ कि होइन, अनि मैले डिम हुन्छ, यसरी काट्छु म होइन, त्यही काट्छु।
डिम भयो।
अब यसमा चाहिँ हाइलाइट गर्ने कलर चाहिँ धेरै हुन्छ है। Fail to open the file, okay किन ओपन भने यसमा दुईवटा ओपन भएर होला, यताको क्लोज गरिदिन्छु है त म। ओके यसलाई एकछिन म नो गरिदिउँ है। यो चाहिँ मैले अर्को तपाईँहरूलाई यो म डाउनलोड कसरी गर्ने, दुइटै एउटै हो सर, दुइटै एउटै विन्डोजकै हो है सर यो। हेर्नु त सर, अब यसमा चाहिँ हाइलाइट गर्ने धेरै कलर छ हेर्नु त सर है सर, तपाईँले सोधिहाल्नु भयो त्यही भएर भन्दा मैले।
ए हजुर।
अब एडभान्स भर्सन भन्ने छ तपाईँको, उनीहरूले अब हेर्नु त अब यसरी तपाईँले हाइलाइट अलिकति धेरै गर्नु सक्छ, अलिक मोटो बनाएर ऱ्यासनलाइज भने मैले बनाउन सकिन्छ, अलिक मोटो पनि बनाउन मिल्छ। यसमा साइज भन्ने छ तल सर, हेर्नु त साइज देख्नुभयो सर, स्निप एन्ड स्केच भन्ने सर।
तल। हजुर।
अब हाम्रो कम्प्युटरमा त छैन, हजुरको त यहाँ स्निप लेख्ने बित्तिकै आयो, यहाँ तपाईँले स्निप लेख्ने बित्तिकै आयो, हाम्रोमा त स्नाइपिङ मात्र आउँछ भने सर यस्तोलाई एप्सहरू भन्छ। जस्तो कि तपाईँले स्टोर माइक्रोसफ्ट स्टोरबाट, जस्तो मैले यो मेसेन्जर राखेँ नि मेरो यहाँ फेस, हेर्नु त यहाँ मेसेन्जर, फेसबुकको मेसेन्जर यहाँ राखेँ नि मैले यहाँनिर, यो कहाँबाट राखेँ भने त स्टोरबाट राखेको हो, स्टोरबाट मैले अस्ति नै हजुरलाई नै भने हो त्यो स्निप अनि त्यो मैले स्टोरबाट नै राखेको हो। यो स्टोर भनेको हुन्छ माइक्रोसफ्ट स्टोर भनेको एप, जस्तो प्ले स्टोर भने जस्तै माइक्रोसफ्टको स्टोर हुन्छ यहाँनिर। हेर्नु सर, यहाँ स्टोरमा गएर तपाईँले स्निप एन्ड स्केच भनेर राख्न सक्नुहुन्छ, तर दुइटै प्रोग्राम एउटै हो सर है। स्निप र स्केच भनेको एउटै कम्पनीको हो, अलिकति उसले एडभान्स बनाइदिएको। अब कतिजनाले कम्प्लेन गर्यो होला नि त यो स्निपिङ टुलमा हाइलाइट गर्न मिलेन, यस्तो गर्न मिलेन भनेर, होइन त सर? होइन त सर? होइन, हाइलाइटहरू गर्न मिलेन भनेर त्यसो कसले कम्प्लेन गर्नुभयो होला नि, उहाँले त्यसको लागि लेटेस्ट भर्सन बनाइदिनु भयो है स्निपिङ टुल।
हो सर, हजुर।
अब हेर्नु यो स्टोर भनेको यहाँनिर हुन्छ, यो लोडिङ भयो, मैले तपाईँहरूलाई सिकाएको थिएँ नि, यहाँ सर्च गर्ने हो यो तपाईँले स्निप एन्ड स्केच भनेर, स्निप एन्ड स्केच ल लेखेर राख्नु, मेरो त आइसकेको छ सर यहाँ पहिले भएर यो।
स्केच।
ल हेर्नु त स्निप एन्ड स्केच, यो माइक्रोसफ्ट कम्पनीकै हो यो होइन। अब सर्च हुन्छ तपाईँहरूले,
सर मैले नि यो स्निपिङ एन्ड स्केच भन्ने नै युज गर्छु सर,
ल हुन्छ, जुन युज गर्ने कुरा एउटै हो त। अहिले हाम्रो नवाज सरले अलि हाइलाइट गर्ने भने त अब हाइलाइटमा सोधिहाल्नु भयो तपाईँले, माइक्रोसफ्ट कम्पनीकै हो भने देख्नु त सर, यहाँ देख्नुभयो, देख्नु त भयो सर यहाँ
ए हजुर।
देखाएको छु सर।
हो।
माइक्रोसफ्टको है, माइक्रोसफ्ट स्टोरमा भएको यसलाई है। अब होइन, अब तपाईँहरूले होइन दुइटै, मैले चाहिँ अब यहाँ तल स्निप एन्ड स्केच राखेर चाहिँ स्नाइपिङ टुलबाट गरेँ, अनि सरले चाहिँ स्नाइपिङ टुल भन्दा अब सर हामीलाई स्निप र स्केच किन चाहियो त, कुरा एउटै हो सर, योभन्दा अलिकति धेरै काम गर्नु पऱ्यो भने चाहियो है सर यहाँनिर है। ल अब मैले हाइलाइटहरूमा मैले कुरा गरेँ सर, केही सोध्नु छ, केही भन्नु छ सर, यो इन्स्टल गर्ने कसरी भनेर भन्नु पर्दैन है सर। यहाँ तपाईँको इन्स्टल भनेर आउँछ यहाँनिर, तपाईँहरूकोमा चाहिँ मेरो चाहिँ ल लन्च भनेर आउँछ, यो त बुझिन्छ है।
ठिक छ सर, हजुर, सकिन्छ।
ल ठिकै छ। ल हामी क्वेसन ऱ्यासनलाइजमा थियौँ सर, अब म स्निपिङ टुलमै क्लिक गरेँ, न्यू गरेँ। हजुरहरूले अब यो क्वेसन गुगल फर्ममा क्वेसनमा पहिला क्वेसन सबै टाइप गर्ने वर्डमा मजाले, नेपालीमा छ नेपालीमा पनि टाइप गर्ने हो, अनि त्यसलाई नै स्निपिङ गरेर राखिदिने हो है। त्यो नै सबभन्दा छिटो तरिका हो। कोही पहिला क्वेसन रेडी गर्ने वर्डमा है, वर्डमा रेडी गर्ने। अब त वर्डमा रेडी पनि गर्नु पर्दैन नि हजुरहरूको त आजकल मैले तपाईँहरूलाई सिकाइसकेँ नि, तपाईँले के अरे क्याम स्क्यानर युज गरेर पिडिएफ बनाउने अनि यसरी बुकमा राख्ने कि तपाईँको यहाँ क्वेसन ब्याङ्कहरू नै पाउँछ नि त आजकल त। ल सेट क्वेसन सेट के ल हेर्नु त यहाँनिर हेर्नु त, अब म त्यो पनि देखाइदिन्छु तपाईँलाई नमुना, ल त्यो पनि यता पनि देखाउनु मिल्छ। ल प्र्याक्टिस बुक भन्ने हुन्छ सेटमै हेर्नु त, टाइम टु टाइम क्वेसन हुन्छ त नि सर, यहीँ आफूले टाइप गर्नै परेन नि होइन त सर। हजुरले अब के गर्ने, स्निपिङ टुल युज गर्ने होइन त, स्निपिङ टुल युज गर्ने हजुर होइन त भरत सर, हामी यसरी गर्ने होइन त सर।
वास्तवमा त्यही हो।
अनि कति किन टाउको दुखाइरहनु पर्यो, ल स्निपिङ टुल कपी ल होइन, यसलाई क्वेसन नम्बर म सेभ गरिदिन्छु है, सेभ गरेँ यसलाई क्वेसन नम्बर मैले अब 3 बनाइदिएँ, क्वेसन नम्बर 3 है सर। अब तपाईँहरूलाई देखाउनुको लागि ल होइन, अब हेर्नु त अब फङ्सनहरूको पिक्चर पनि ल हेर्नु त चट्ट चट्ट काटेर राखिदिने हो है। मलाई अब तपाईँले चाहिँ अब इङ्ग्लिस मिडियम मलाई नेपालीमा चाहियो भने चाहिँ, नेपालीमा चाहियो भने चाहिँ तपाईँले के को सहायता लिनुपर्छ सर? अब चाहिँ पेन्टको सहायता लिनुपर्छ सर। सर ल म हाम्रो सर सुनिरहनु भएको?
कैँचीको सहायता लिँदा हुन्छ सर।
नेपालीमा चाहिँ चाहियो मलाई, नेपालीमा चाहियो भने अब तपाईँले हेर्नु त स्निपिङ टुलमा ल हाम्रो हिजो गोविन्द सरले सोध्नुभएको क्वेसनको प्र्याक्टिकल सोल्युसन ल हेर्ने, मलाई नेपालीमा चाहियो, इङ्ग्लिस चाहिएन मलाई, होइन त? ए तपाईँ अब मैले के गर्छु हेर्न त, यहाँ फ्री मोडमा गएर के गर्यो, फ्री फ्रम स्निप गरेँ है। स्निप यो सिङ्गुलर स्निपमा त हुँदैन, यसको प्रनाउन्स कसरी गर्छ? स्निप भन्छ कि स्नाइप भन्छ? हेर्ने त स्निप नै भन्छ होला है, स्निप नै भन्दो रहेछ।
Snip.
ल ठिकै छ है। अब हेर्न मैले यहाँनिर यो के अब हेर्नु त अहिले मोडमा चाहिँ मैले फ्री फ्रम छ, मैले न्यू गर्ने बित्तिकै हेर्नु त अब नेपालीमा त चुज गर्नु भन्छ हेर्नु त यसरी नेपालीमा त मैले कहाँबाट सुरु गरेँ, ए यहाँबाट सुरु गरेँ यसरी, ए अलिक तल आएछ, ल ठिकै छ। अलिकति यसले गर्दाखेरि अलिकति यो चाहिँ माउस अलिक चलाउन जान्ने हुनुपर्छ सर है यसमा चाहिँ। यसरी सर बुझ्नुभयो सर?
अलिकति त्यहाँ चुहार आयो।
अलिकति त्यो आएछ सर। अब यसमा चाहिँ यसलाई यो व्हाइट राख्न मिल्छ, इरेजरले मेट्न चाहिँ मिल्दैन, लेखेको मिल्छ। अर्को स्निप स्केचबाट चाहिँ मेट्न मिल्छ सर, होइन त सर?
मलाई यही समस्या परेको थियो सर अस्ति।
यहाँनिर अनि हो, अनि त्यही भएर तपाईँले उताबाटै गर्न सक्नुहुन्छ तपाईँले।
फेरि सर।
अब फेरि तपाईँले न्यूमा जाने अनि फेरि गर्ने सर, फेरि अलि अलि ढङ्ग पुऱ्याएर काट्ने।
स्निप एन्ड
रामचन्द्र सर, रामचन्द्र सर,
हजुर हजुर
स्केचबाट गर्ने मेट्न मिल्छ।
एउटा प्रसङ्ग आइहाल्यो होइन, जस्तो हामीले चाहिँ यतापट्टि कपीमा लेखेर चाहिँ के अरे के भन्छ लेखेर चाहिँ ट्याक्क माउसलाई चलाउन मिल्ने कुनै चिज त्यस्तो हुँदैन, त्यस्तो डिभाइसहरू केही हुन्छ?
हजुर भन्नुहोस्। हुन्छ त, वामकम भन्ने डिभाइस हुन्छ नि त सर। सो नेपाल आइसी 6000 जति पर्छ, इन्डियातिर कोही जानु छ भने 6000, नेपालतिर चाहिँ 10,000भन्दा माथि पर्छ सर।
ए
त्यसलाई के ग्राफिक्स ट्याब्लेट भन्छ। तपाईँले यहाँ कपी जस्तै हुन्छ क्या, त्यो हाम्रो के एक्जाम दिने कि प्लाइबोर्ड जस्तै हुन्छ कि एक्जाम बोर्ड जस्तै, 14,000 14,000 16,000 ए हुन्छ सर,
14,000 पर्छ सर, 14,000 काठमाडौँबाट साथीहरूले ल्याइसके। 12,000को नि पाउँछ,
12,000 पनि पाउँछ, त्यस्तो हुन्छ सर। वामकम भन्ने होइन सर, वामकम र एक्सपेन भन्ने के पपुलर छ नेपालमा चाहिँ सर। बुझ्नुभयो सर? यो नेपालीमा त नि मैले गरेँ सर, मैले यसलाई नि सेभ गरेँ सर, यसलाई सेभ गरिदिएँ।
हजुर हजुर।
अब ल ठिकै छ। क्वेसन नम्बर होइन, मैले आज स्निपिङ गर्न सिकाइरहेको छु। अब टाइप गर्नै पर्छ भन्ने पनि छैन, तपाईँले अब आफ्नो क्वेसनहरू गरेर अब आफूले पहिल्यै टाइप गरेको क्वेसनहरू पनि दिन सक्नुहुन्छ होइन। अब यो प्र्याक्टिस बुकबाट पनि दिन सक्नुहुन्छ। अब के होइन सर, मलाई त वर्डमा एकदम गाह्रो हुन्छ, म वान नोटमै क्वेसन टाइप गर्छु कि मैले पहिल्यै टाइप गरेको छ, तपाईँले पढाउँदाखेरि टाइप गरेको हुन्छ नि त नानीहरूलाई होइन त वान नोटमा, होइन त सर? त्यही क्वेसन दिन सक्नुहुन्छ नि, त्यही क्वेसन दिन सक्नुहुन्छ नि, हो त्यो आफूले युज गर्ने हो क्या सर सकेसम्म।
त्यही काटेर ल्याए नि भयो।
ल यहाँसम्म अब स्निपिङ काट्नेको बारेमा धेरै सिकाउनुपर्छ त सर, मैले अलिकति काटेँ, केही डाउट छ सर अरू?
पर्दैन सर, काट्न जानिन्छ, काट्न जानिन्छ।
न्यू फ्री फर्म होला, सेभ गर्नु पनि जान्नुभयो नि त है। सेभ चाहिँ मैले होइन यहाँनिर ओके, मैले यहाँनिर डेस्कटपमा यहाँनिर होइन यहाँनिर सिकाएको, यहाँनिर डेस्कटपमा चाहिँ हेर्नु त एउटा दुईवटा तिनवटा चारवटा मैले क्वेसन बनाएँ। अब तपाईँको यहाँ धेरै क्वेसन हुन्छ, अब तपाईँहरूको धेरै क्लासमा पढाउनुहुन्छ, तपाईँले फोल्डर बनाउने म्यानेज गर्न चाहिँ फोल्डर गर्ने क्लास 9 भने चाहिँ क्लास 9 भने बनाउने, तपाईँले क्लास 9मा पढाउनुहुन्छ भने एउटा फोल्डर क्लास 9को क्वेसन बनाउने राख्ने। अब क्लास 9को कुन टर्म हो, फर्स्ट टर्म हो कि फाइनल टर्म हो कि कुन हो, यस लेख्ने, त्यहाँ लेख्न सजिलो हुन्छ तपाईँलाई खोल्न। क्लास 9को भित्र गएपछि तपाईँले फर्स्ट टर्म सेकेन्ड टर्म भनेर यसरी अर्गनाइज गर्ने क्या सर फोल्डर। यी फर्स्ट टर्म होइन, फर्स्ट टर्म भने अब यहाँ जाने अर्को फोल्डर बनाउने, सेकेन्ड टर्म बनाउने, यसरी अर्गनाइज गर्ने तपाईँलाई पछि फाइल खोज्न एकदम सजिलो हुन्छ क्या सर। यसलाई भन्छ अर्गनाइजिङ भन्छ सर। यो पनि सिक्नु है सर मैले होइन, यिनीहरू सबै कुराहरू एड गर्ने अर्गनाइज गर्ने, अब तपाईँलाई पछि सजिलो हुन्छ। यो यस्तो फाइल चाहिँ डेस्कटपमा राख्ने होइन, मैले सिकाउनुको लागि मात्रै यसमा राखेको हो है। अब फर्स्ट टर्मको क्वेसन भने होइन, फर्स्ट टर्मको कुन फर्स्ट टर्म यसरी बनायो भने सजिलो हुन्छ तपाईँहरूलाई है। यसरी फोल्डर बनाउन त आइहाल्छ तपाईँहरूलाई होइन। अब क्वेसन चाहिँ मैले मानौँ कि यो क्लासमा
अनि यस्तो फोल्डर बनाउनु त आउँछ सर, तर यसलाई चाहिँ ट्याक्क व्यवस्थित गरेर चाहेको बेलामा खोज्न सक्ने हुन चाहिँ अलिक गाह्रो पऱ्यो क्या सर, जस्तो सिस्टमेटिक ढङ्गबाट राख्ने कुरा चाहिँ।
अनि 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 हो सिस्टमेटिक तपाईँले राख्नु भने यो फोल्डर, अब यो फोल्डर राख्नुभन्दा अगाडि यो फोल्डरभन्दा माथिको यसको फोल्डर के हुन्छ, 2068 हुन्छ जस्तो कि ल होइन।
फोल्डर नेम राख्नु।
तपाईँले यस्तो इम्पोर्टेन्ट फाइलहरू चाहिँ कहाँ राख्नुपर्छ, डी ड्राइभतिर राख्ने।
त्यो
ल म एउटा बनाएर देखाइदिन्छु। ई ड्राइभ अब एफ ड्राइभ मेरो यहाँ पुरै प्याकेज छ, ल एफ ड्राइभमा मैले राखेँ जस्तो कि ल होइन त मैले मेरो आफ्नो स्कुलको मैले काम गरेर होइन त 2068 मैले होइन त 2078 भनेर राखिरहेको छु होइन त।
पहिला डेट राख्ने होइन, डेटको डेट अनि
म अब यो 78को सबै काम मैले यसमा गर्छु क्या यसपालि। अब नयाँ नयाँ टाइम टेबलहरू के भयो, बुक लिस्ट के के भयो होइन, मैले सबै हेर्नु न यहाँ मेरो फोल्डर मलाई यहाँ अब मैले मिलाउँछु म पछि बिस्तारै। अहिले म टाइम टेबल
अझै भयो, अझै मन्थ अनुसार भयो, धेरै छ भने मन्थ अनुसार बनाउँदा भयो। फेरि अर्को
धेरै मन्थ अनुसार बनाउँछु, यसरी बनाइरहेको हुन्छ क्या हेर्नु न सर है। अब मेरो लास्ट इयरको 2020-20 अनलाइन क्लास भन्ने थियो क्या होइन। अब लास्ट इयरको कुरा चाहिँ जस्तो कि मैले फर अनलाइन क्लास भनेर लेखेको थिएँ होइन, अनि फर अनलाइन क्लासमा हेर्नु त, फर अनलाइन क्लासमा यो 2020 लास्ट इयरको कुराहरू सबै, लास्ट इयरको कुराहरू सबै यसमा छ, धेरै जस्तो चाहिने टाइम टेबलहरू होइन। त्यसरी बनायो भने सजिलो हुन्छ, मलाई खोज्न गाह्रो हुँदैन होइन त सर। अब यो 2078को अहिले यहाँनिर छ, मैले धेरै युज गर्ने भएर मैले यहाँ पिन गरेर राखेको छ। मैले धेरै युज गरिदिन्छ नि, धेरै युज गर्ने फाइल भएर यहाँ पिन आयो सर। यो पिन गरेर कसरी राख्ने भने चाहिँ यहाँ क्लिक गर्ने, तानेर यहाँ लगेर राखिदिने हो यसरी।
पिन गरेर हुन्छ, सधैँ यहाँ भएर बसिरहन्छ। हटाउने राइट क्लिक गर्ने हो, अनपिन गर्ने हो यहाँबाट है सर, पिन गर्न। यो तपाईँहरूलाई युजफुल हुने कुरा हो सर, यो घरिघरि त्यो फाइल खोजिरहनु परेन।
ए, म त बढी फ्रिक्वेन्टली युज हुनेलाई चाहिँ।
हजुर यहाँ राख्ने पिन गरेर त्यसमा है। यसमा पिन पनि हटाउनु मिल्छ, यहाँ अनपिन भन्ने हुन्छ यहाँनिर प्रपर्टिजमा गएर यहाँनिर होइन, न्यू अनपिन अहिले अनपिन पछि खोजौँला, अहिले यहाँ अनपिन हेर्नु यसरी देख्नुभयो सर, अनपिन गर्ने नचाहिने भयो भने चाहिँ।
के गरेको के?
मैले रामचन्द्र सरले देख्नुभयो नि त क्लास 7 र 4मा म म्याथ पढाउने हो लास्ट इयर होइन, लास्ट इयर पढाउने मेरो क्लास 4मा फ्रिक्वेन्टली युज गर्ने भएर मैले राखेको थिएँ। देख्नुभयो सर तपाईँहरूले, देख्नुभयो सर मेरो क्लास 4 मैले लास्ट इयर मैले के के युज गर्ने सबै छ। अब यो इयर फेरि म यहीँ काम गर्दैन, यो त लास्ट इयरको फाइल हो नि त यो, अब अर्को इयरको लागि म छुट्टै बनाउँछु यसको लागि होइन सर। अब यो क्लास 7को मेरो लास्ट इयर मैले क्लास 7मा पढाउनको लागि बनाएको कुराहरू यसरी अर्गनाइज गर्न सिक्ने सर है। अब मैले तपाईँलाई अब यो डेस्कटप मैले कहीँ बनाउनुहुन्छ र सरले अब खोज्न मलाई गाह्रो भयो भने चाहिँ तपाईँले आफ्नो ड्राइभ, मेरो सुरु इम्पोर्टेन्ट फाइलहरू चाहिँ म कहाँ राख्छु, ई ड्राइभ एफ ड्राइभमा राख्नु भने, किन मैले ई ड्राइभ एफ ड्राइभमा राख्नु भने किनभने तपाईँको डेस्कटप भनेको चाहिँ सी ड्राइभ हो, कम्प्युटर भाइरस लाग्ला, कम्प्युटर केही बिग्रेला, विन्डोज उड्ला भनेर तपाईँको फाइल पनि उड्छ। तर तपाईँले सी ड्राइभ बाहेक, सी ड्राइभ भनेको सिस्टम भएको, यो सी ड्राइभमा सिस्टम हुन्छ क्या, हेर्नु न फ्ल्याग देखिरहनु भएको नि, यो फ्ल्याग होइन त, यो विन्डोजको लोगो
धेरै त्यस पनि खाइरहेको हुन्छ त्यतिकै।
फ्ल्याग हो त्यही, अनि त्यही भएर होइन स्पेस, अनि त्यही भएर नि यसलाई त हामी जति कम राख्यो त्यति फाइदा हुन्छ। मेरो चाहिँ फुल भइसक्यो सबै होइन। अब मैले चाहिँ अब डी ड्राइभमा राखेँ ल होइन। अब सरले अब फोल्डर बनाउने, तपाईँले अब यो इयर चाहिँ के गर्ने, न्यू फोल्डर गरेर बनाउने, न्यू फोल्डर, यो त मेरो पर्सनल न्यू फोल्डर अब बनाउने, अब एकाडेमिक इयर भनेर लेख्ने ल, अब आफ्नो काम भने होइन, एकाडेमिक इयर के हो 2078 हो नि त, यो लेख्ने यहाँ इन्टर गर्ने। अब तपाईँले सबै यहाँ फाइल बनाउने, फोल्डर बनाएर अर्गनाइज गर्ने। अनि तपाईँलाई सर मलाई केही खोज्नु पर्यो भन्यो भने तपाईँले एकाडेमिक इयरमा जाने है यसमा। अब सर अनि मेरो त धेरै एकाडेमिक इयर भयो, यहाँ चाहिँ धेरै एकाडेमिक इयर हुन्छ नि त, एकाडेमिक इयर धेरै हुन्छ नि त। अर्को वर्ष तपाईँले 2079 बनाउनुहुन्छ, 2007 धेरै भयो भने फेरि यो सबैलाई एउटा फोल्डर बनाएर राख्ने, एउटा फोल्डरमा के राख्ने, एकाडेमिक इयर मात्र बनाउने फोल्डर, अनि त्यहाँभित्र सबैको धेरै बनाएर राख्ने, त्यसरी अर्गनाइज गर्नुपर्छ सर, बुझ्नुभयो सर?
हजुर।
होइन मेरो स्टुडेन्टहरूलाई मैले यहाँ क्लास 7 भने पहिला यो मेरो स्कुलमा ल्यापटप नानीहरूले बनाएर उनीहरूले अर्गनाइज गरेको क्लास 7 2076, उनीहरूले यो मेरो ल्यापटप युज गर्थ्यो प्र्याक्टिकलको लागि, कम्प्युटर धेरैजना स्टुडेन्ट भएर नपुगेर भने मैले चाहिँ युज गरेर चाहिँ उनीहरूको अब मैले के के सिकाएँ त्यो दिन चाहिँ होइन, यहाँनिर लर्निङ the course भने अब यहाँनिर मैले त्यो टाइममा राखेको रहेछ उनीहरूलाई, मैले क्लास 7लाई एउटा प्रोग्रामिङ सिकाएर चाहिँ एउटा प्रोग्रामिङ बनाउन सिकाएर चाहिँ होइन, लर्निङ the colours learning भनेर यहाँनिर सिकाएर चाहिँ ओके विन्डोज एप्लिकेसन 1 र एप्लिकेसन 2मा प्रोग्राम बनाउन सिकाएर चाहिँ क्लास 7लाई भिजुअल बेसिकको यो ठिकै छ। त्यो 2076को फाइल रहेछ यहाँनिर चाहिँ थाहा भयो यसमा चाहिँ यसरी मिलाउन सक्छ। अब मैले हेर्नु जियोजेब्राको फाइल मैले यहाँ एउटा अर्गनाइज गरेर राखेको छु होइन। अब तपाईँले खोजे बित्तिकै थाहा हुन्छ आफ्नो ठाउँमा गरेपछि होइन। अब यहाँनिर ओके सर, अब जियोजेब्राको पनि तपाईँले खोल्नु भने यहाँभित्र छुट्टै छुट्टै फाइल बनाएको हुन्छ नि त। अर्जुन सरले के के सिकाउनु भयो, एचएन उपाध्याय सरले के के सिकाउनु भयो होइन, यो अर्गनाइज भयो क्या। I'm practice, मैले प्र्याक्टिस गरेको के के हो होइन। अनि मर्निङ जियोजेब्रा क्लास हो नि त हाम्रो पहिला पहिलाको मर्निङको जियोजेब्रा क्लास, एसटिएफटीको 30 डेको पढ्नु प्रोग्राम ट्रेनिङको ल होइन। त्यहाँभित्र पनि हेर्नु मैले कसरी राखेको छ अल्जेब्रा होइन, भेषराज सर, जोमेट्री होइन, मलाई खोज्न सजिलो भयो नि त सर, ट्रिगोनोमेट्री बुझ्नुभयो सर यहाँनिर सेट पाइथागोरस थ्योरम ल होइन सर, यो यसलाई भन्छ अर्गनाइजिङ सर। यो फोल्डर बनाउने अनि हामीले मुभ गर्ने हो, कट र पेस्ट गर्ने हो सर। ल यहाँसम्म त बुझ्नु भएन है। यो फोल्डर बनाउनु त राइट क्लिक गर्ने हो, न्यू गर्ने हो, हजुरलाई आउँछ त्यो त है सर।
हजुर हजुर।
ल बेसी म्याम, अब त तपाईँहरूले त्यसरी अर्गनाइज गर्दा सजिलो हुन्छ तपाईँलाई क्वेसन बनाउँदाखेरि। अब यो क्वेसन भने यो क्वेसन चाहिँ मैले फर्स्ट टर्मको लागि हो भनेर मैले फर्स्ट टर्मको लागि राखेँ, सजिलो भयो क्या तपाईँलाई। First term class 9 first term ल क्वेसन यहाँ भन्यो हामीलाई थाहा भयो है। अब क्वेसन कसरी राख्ने त अब हाम्रो गुगल फर्ममा, अब गुगल फर्ममा एउटा तरिका है, म चाहिँ एउटा अब तपाईँले यो सिम्प्लिफाई यो माथिको क्वेसनको ठाउँमा केही पनि नलेख्ने, यहाँ हामी सिधै पिक्चर राखिदिने सर, होइन त यो पिक्चर। अनि पिक्चर चाहिँ कहाँ छ, मैले यहाँ भर्खर यहाँ खोलेको छ होइन त, यो खोलेको छ नि यो फर्स्ट टर्म, यसलाई हो। अब यसलाई हेर्नु त यो विन्डो हो, यो विन्डोलाई यसलाई अलिक सानो बनाएर यता साइडमा राखिदिने, यता साइडमा, किनभने हामीलाई घरिघरि तानेर चट्ट चट्ट फाल्न सजिलो हुन्छ क्या सर। यहाँबाट फाल्न जतिखेर पनि ब्राउज गर्ने सर्च गरिरहनु परेन। तपाईँले यहाँ क्लिक गर्ने यसरी ट्याक्कै तानेर फालिदिने होइन त सर। क्वेसन नम्बर 1।
ए तानेर ल्याएर राख्न नि मिल्यो।
हजुर मैले यो लास्ट इयर पनि सिकाएको थिएँ, स्निपिङ गर्नु, मार्क गरेर राख्नु यो इम्पोर्टेन्ट छ भनेर होइन त, आयो नि त क्वेसन है सर यहाँनिर। अब यसको एन्सर तपाईँहरूलाई एन्सर राख्ने अप्सन त आइहाल्यो है सर। म अर्को क्वेसनमा गएँ, मैले अर्को क्वेसनमा हेर्नु डुप्लिकेट गरेँ यसलाई है। डुप्लिकेटको क्वेसनमा सिम्पली अब चेन्ज मात्र पिक्चर गरिदिने, चेन्ज यहाँ गएर चेन्ज पिक्चर गरिदिने सर, चेन्ज पिक्चर गरिदिने। यो पिक्चर चाहिने होइन नि त हामीलाई। अब यहाँ ल्याउनुको लागि तपाईँले खोजी ब्राउज गरिरहनु परेन, टाइम किन वेस्ट गर्ने। फोल्डर मैले खोलिरहेको छु, यहाँ क्लिक गर्ने, यहाँ साइडमा आउँछ। यो म यता मिनकाजी सरको यता बन्द गरिदिएँ, मैले यता ओपन गरेँ यहाँनिर होइन, यहाँनिर ल हेर्नु यता तानेर अब यता फालिदिने यसरी, केही गर्नै पर्दैन कि। हामी चाहिँ खालि ब्राउज गर्छौँ, कहाँ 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 जान्छ, कति टाइम लाग्छ होइन सर। यसलाई प्रोडक्टिभिटी छिटो छिटो गर्नुको लागि, बुझ्नुभयो सर?
सर केही समस्या छ सर?
ठिक छ हजुर।
अब ल मैले फेरि अर्को डुप्लिकेट गरेँ, चेन्ज पिक्चर गरेँ, डिलिट गर्नु पर्दैन क्या हजुरले। के गर्ने सर यहाँ चेन्ज पिक्चर
चेन्ज गर्दै जाने हजुर।
चेन्ज गर्दै जाने। मैले यहाँ ब्राउजमा क्लिक गरिनँ सर, मैले कहाँ क्लिक गरेँ? यहाँ फोल्डरमा क्लिक गर्ने, साइडमा देखाएँ।
हजुर।
साइडमा किन देखाएँ सर? मैले सानो बना भएर, बुझ्नुभयो सर?
हजुर हो।
भयो सर है। अब तपाईँले यहाँ 100वटा फाइल छ भने, 100वटा फाइल छ भने के गर्ने, हजुरले यो भ्यू छ नि, भ्यूमा गएर स्मल गरिदिने, अनि क्वेसनको अर्डरमा राखेको हुन्छ, भटाभट तान्ने हो त।
स्मल गर।
अर्डरमा राखेपछि तपाईँले अर्गनाइज गर्नुभयो नि त, तपाईँले क्वेसन 1 क्वेसन 2 भनेर लेख्नुभयो नि त, स्मल आइकन
हो।
तर यस्तो नि सर, जस्तो ल मानौ मैले अब्जेक्टिभ क्वेसनहरू बनाउँदैछु होइन, अनि त्यहाँ त तपाईँको चाहिँ के अरे अप्सनहरूमा पनि जानु पर्यो।
गर्ने, लिस्ट गर्ने, हजुर लिस्ट, हजुर हजुर अप्सन पनि हुन्छ। ल स्याब सर राम्रो क्वेसन सोध्नु भयो त नि तपाईँले। ल होइन त म तपाईँलाई सिकाएँ हो, हजुरले अप्सन बनाउँदाखेरि होइन यो क्वेसन यहाँ बनाउनुहुन्छ, अप्सनको यसको तल हुन्छ नि त अप्सन, हो कि होइन सर?
हजुर।
अप्सन यहाँ हुन्छ नि त, हो किन अप्सन हो। तपाईँले यसलाई क्वेसन 1 भनेर सेभ गर्नुहुन्छ होइन, यसलाई अनि तलकोलाई चाहिँ तपाईँले ल मानौँ कि यो नै अप्सन हो, ल मानौँ कि यसलाई नै म कपी गरेर पेस्ट गरेँ सर, मानौँ कि यसलाई मैले यसलाई हेर्नु है त, यसलाई हेर्नु, मानौँ कि हेर्नु, यो आइडिया सिक्नु सर है।
अनि वान हो।
यो चाहिँ तपाईँले मैले यसलाई उ गरेँ, स्टेपिङ टुल गरेको छु,
अहिले काट्ने कुरा बुझ्यो सर, जस्तो उताबाट ल्याएर त्यो अप्सनमा चाहिँ इमेज इन्सर्ट गर्ने कुरा चाहिँ।
सेम तरिका म सिकाइदिन्छु सर। मानौँ कि ल मैले अप्सन पनि म यिनीहरूलाई नै बनाइदिन्छु है सर। मैले अब यो हेर्नु एउटा अप्सन, चारवटा अप्सन म यिनीहरूलाई नै ल्याइदिन्छु, किनभने तपाईँहरूको अहिले म टाइम सेभ गर्नको लागि होइन त सर, होइन त सर, हुन्छ नि है सर अप्सन चारवटा अप्सन।
ठिक छ हजुर।
ल ठिकै छ, उही हो, मानौँ कि उही हो कुरा भनेर तपाईँले बुझिहाल्नु भयो।
बुझ्ने त हो।
एउटा चाहिँ माथिको यो माथि बुझ्ने त हो होइन।
कुरा बुझ्ने त हो।
ल मैले तिनवटा अप्सन टाइप गरेँ। यो सेन्टर एलाइन्मेन्ट भएको छ होइन सर, यो सेन्टर भएको छ। अब किन सेन्टर, यसलाई सेन्टरलाई सबैलाई सिलेक्ट गरेर तपाईँ राइट गर्यो भने राइटमा जान्छ होइन, यसरी सिलेक्ट गर्ने, अनि कन्ट्रोल are गऱ्यो भने राइटमा गयो, कन्ट्रोल एल थिच्यो भने लेफ्टमा गयो। सर्टकट की हो होइन सर, म त सर्टकट की सम्झिनँ भने यो अप्सन युज गरेँ हो सर यहाँनिर है सर, हामीले यो अप्सनलाई होइन, यो अप्सन। अब मलाई यही अप्सनहरू चाहियो भने त सर होइन त नम्र सर, हजुरले यही भन्नुभएको त नि होइन सर?
हजुर हजुर।
अब मानौँ कि यो क्वेसन 1 को अप्सन हो भने चाहिँ तपाईँले सेभ गर्दाखेरि चाहिँ यो विचार पुऱ्याउनु, नाम लेख्दा नेमिङ चाहिँ इम्पोर्टेन्ट हो क्या। न्युमा गएँ मैले होइन, न्युमा गएँ म, यहाँ न्युमा गएँ है, न्युमा गएर मैले ए अहिले नै फ्री मोडै भइरहेछ, रेक्ट्याङ्गुलरमा गएँ, रेक्ट्याङ्गुलरमा गएर हेर्नु त मैले यसरी तानेँ है। अब मैले सेभ गर्दाखेरि चाहिँ होइन है त सर, सेभ गर्दाखेरि चाहिँ हजुरले यसरी सेभ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने यो सेकेन्ड टर्ममा छैन, यो क्वेसन नम्बरको 1 को
यसलाई एबिसिडी।
वानको फर्स्ट अप्सन।
होइन, क्वेसन नम्बर 1 को फर्स्ट अप्सन हो नि त होइन। तपाईँले यहाँ नाम लेख्दा नि लेख्ने क्यू 1 लेख्ने, ए लेखिदिने, ए लेखिदिने, बुझ्नुभयो सर?
हो। वान।
बुझ्नुभयो सर?
हजुर
किनभने मिलेर आउँछ क्या यसरी लेख्दाखेरि सेभ गर्ने है। अब मैले मिल्छ। अनि अब सेकेन्ड अप्सन न्यू गर्ने होइन, न्यू क्वेसन नेमिङ गर्दाखेरि अब सेकेन्ड गरेँ मैले यहाँनिर यसलाई चुज गरेँ होइन त। अब यसलाई सेभ गर्दाखेरि यसलाई चाहिँ मैले होइन, यसलाई चाहिँ Q1 be भनेर लेखिदिने, बी भनेर लेखिदिने, सेभ गरिदिने सर।
one बी गर्ने।
बुझ्नुभयो सर? किन सर त्यसो नेम लेख्नुपर्छ भनेर, किन त्यसो नेम लेख्नुपर्छ भने किनभने अहिले हामीले यसरी गर्दाखेरि मिलेर आउँछ
हजुर हजुर
कन्फ्युज नहुनु।
क्या अर्डर, हेर्नु न यो अर्डर मिलेर आउँछ, देख्नु भएन सर यो अर्डर?
अर्डर मिलेर आयो राख्न सजिलो नि
बुझ्नुभयो सर? अर्डर मिलेर आउँछ, हामीलाई राख्न सजिलो हुन्छ सबैको, बुझ्नुभयो सर?
हजुर
आनन्द के आनन्द।
हजुर।
है एकछिन यो आनन्द, यो चाहिँ एउटा तरिका यो सर, बुझ्नुभयो सर?
नभए त एन्सर क्वेसन खोज्नै टाइम लाग्छ नि त, कहाँ हो कता हो हेरेर जानुपर्ने त गाह्रो भयो नि।
हेर्न जानु, हेर्न अहिले त हेर्ने मैले रामचन्द्र सरले क्वेसन हेरेको भटाभट तान्न निस्किने सरको सर did organise हो क्या, उसले चाहिँ प्लान गरेर काम गर्यो उसले, किन नाम यहाँ Q1 लेख्नु पऱ्यो, किन क्यू यो ए लेख्नु पऱ्यो, सबै उसले किनभने भविष्यमा आउने यस्तो यस्तो समस्या आउँछ नि, पहिले मैले गरेर अनि गरेको सर,
त्यहाँबाट पहिले प्रब्लमलाई पहिले नै सल्भ भइसक्यो।
सल्भ भइसक्यो नि यहाँ सर। अब मलाई त केही पनि गर्नु, मैले पिक्चर नहेरिकन मलाई क्वेसनमा ढुक्क भइसक्यो नि, मेरो यहाँ फर्स्टमा क्वेसन के के छ भनेर, होइन त सर? सर नम्र सर के अब केही डाउट छ सर कि अरू अप्सन 4सम्म राख्नु पर्दैन होला है सर? मैले दुईवटा अप्सन बनाएँ भन्छ है।
ठिक छ सर, भयो सर।
ल है सर, ल भयो, ल ठिक छ, ल ल ल ल्याउने, अब ल्याउने चाहिँ होइन, ल्याउने चाहिँ गुगल फर्ममा गएछ।
त्यसलाई ल्याउँदा भइहाल्यो, अब ल्याउने गर्दा भइहाल्यो।
अहिले चाहिँ मैले क्वेसन नै गइरहेको छु, मैले एकछिन एउटा क्वेसनै तान्छु है सर। मैले क्वेसन कति नम्बरमा गएको थिएँ, 3मा होला है सर। यो क्वेसनकै एक्टिभ भइरहेको थियो, मैले 3 तान्ने, 3 है। अब मैले अप्सन क्वेसन नम्बर 1 को चाहिँ अप्सन है त सर, यसको अप्सन हो नि त होइन त सर, यसको अप्सन होइन त सर। अब अप्सनमा तपाईँ यहाँ जाने हुन्छ नि, अप्सनमा त तपाईँले मल्टिपल चोइसको लागि अप्सन राख्नु पर्यो, मल्टिपल चोइस भनेर चुज गर्नु पऱ्यो सर, बुझ्नुभयो सर?
हजुर
सर बुझ्नुभयो? अनि हजुरले अब अप्सन ए, अब यसमा तपाईँले ए भनेर लेख्ने हुन्छ, यो अप्सन ए भने नामको ठाउँमा ए लेखिदिनु, ए को ठाउँमा पिक्चर राखिदिनु, के राखिदिनु सर यहाँ?
फेरि पिक्चर
पिक्चर। तर ए भनेर नलेख्नु किनभने सफल हुन्छ नि सर, हामीले अप्सन लेख्नै पर्छ भन्ने पनि छैन है, किनभने हामीले सफल भन्ने अर्डर दिएको छ। अब हेर्नु सर, यहाँ फोल्डरमा क्लिक गरेँ, अब क्वेसन नम्बर 1 को एलाई तानेर फालिदिने मैले, अप्सन हो नि त ऊ त क्वेसन नम्बर 1 को यो अप्सनलाई, बुझ्नुभयो सर? मैले यहाँ सिलेक्ट गरेँ, यसलाई मैले तानेर
एकदम सर, हामीले यो सेभ गर्ने तरिका नजान्दाखेरि चाहिँ बढी दुःख पाइएको रहेछ क्या सर।
दुःख पाइयो। अँ सर, अब त बुझ्नु नि, लेखेर राख्नु है सर, सेभ गर्दाखेरि पिक्चर नआउने होइन।
पुरै लेखेको छ सर।
ल हुन्छ, ल है सर, ल ठिकै छ। नेक्स्टमा गएँ सर, अर्को अप्सन राख्नु सर, म यहाँ अर्को अप्सन हेर्नु सर ए
Q1 को बी।
हो, अब त्यो त के गर्नै पर्ने, तपाईँको यहाँ आइरहन्छ, तपाईँलाई आफै थाहा हुन्छ क्या यो।
होइन सर? यसलाई ठुलो बनाइदिएँ म, सजिलो हुन्छ यसले गर्न। मैले यहाँनिर पिक्चर तपाईँले के क्लिक गर्दा चाहिँ पिक्चरमा क्लिक गरेर तान्दा सजिलो हुन्छ यसरी आइकनमा। ल यहाँसम्म बुझ्नुभयो सर? यहाँसम्म यो अप्सनहरू राख्ने क्वेसन टाइप गर्ने एउटा तरिका यो है।
हजुर हजुर हजुर
ल एउटा तरिका यो हो सर। अनि अर्को तरिका पनि मैले सिकाएको थिएँ। अर्को तरिका चाहिँ हामीले प्रिमियम भर्सन पैसा तिरेर इक्वेसो एप किन्ने एउटा। अब मलाई यस्तो झन्डर उठाउनु चाहिँदैन, अलिक छ भने चाहिँ पैसा खर्च गर्नु पऱ्यो। यो चाहिँ फ्रीमा गरेँ, फ्रीमा गरेपछि अलिकति मिहिनेत त गर्नु पऱ्यो। अर्को चाहिँ हाम्रो गोविन्द सरको इक्वेसो किन्न पऱ्यो पैसा तिरेर लाइसेन्स है, तिनीहरूको चाहिँ पैसा पर्छ।
त्यसमा त सर, त्यसमा त के अरे भोइस टाइपिङ, म्याथ पनि भोइस टाइपिङ
भोइस टाइपिङ म्याथ हुन्छ, सबै हुन्छ, ल्याटेक्स स्याटेक्स सबै युज हुन्छ सर है।
आनन्द छ।
त्यसमा आनन्द हुन्छ, पैसा पनि आनन्द दिनुपर्छ नि सर। ओके है, चेन्ज, ओके चेन्ज।
पैसा पहिले मैले चलाएँ नि त एक डेढ महिना।
म कहाँ पहिला पहिला त कति महिना दिएको थिएँ सर, मैले त एक वर्ष जति युज गरेको थिएँ। मैले फर्स्ट टाइम युज गर्दाखेरि कस्तो धेरै दिएको थियो, पछि घटाइदिएछु सर है। अब मैले अब अझै एउटा क्वेसन बाँकी छ, एउटा अझै क्वेसन यहाँ क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 राखिदिन्छु सर मैले है। अब तपाईँले अब यो क्वेसन कुनै कुनै क्वेसन चाहिँ नानीहरूले एकदम सल्भ गरेर सोल्युसनै पठाउन चाहनुहुन्छ, तपाईँले के गर्नुपर्छ सर? सोल्युसन पठाउन चाहनु भने तपाईँले यहाँ के गर्नु पऱ्यो? फाइल अपलोडमा जानु पऱ्यो। यो मैले भनिसकेको थिएँ नि सर है, बिर्सिनुहुन्न है सर यिनीहरू चाहिँ।
हजुर हजुर
हिजै कुरा गरेको।
तपाईँले मैले यो नबिर्सिने अब हिजो सिकाएको कुराहरू होइन सर, ठिकै छ। अब तपाईँले एन्सर चाहिँ होइन, म यसको एन्सर चाहिँ म यो अर्को अप्सनमा राखिदिन्छु, ड्रप डाउन बक्समा राखिदिन्छु। मैले हिजो यो सिकाएको थिइनँ, म आज ड्रप डाउनमा राखिदिन्छु सर। यसको एन्सर कति हुन्छ होला? अब हेर्न यहाँ यसको एन्सर यो 120, 120 र 100, 230 भयो,
100, 300, 400, 500 गर्नु पहिले, 500 पहिले 100 100 गर्नु न। 1 2 3 4 5 भयो, अनि त्यहाँबाट 90, 610, 620, 640, 640 कति हुन्छ नि?
500 भयो, 560, 600, 610 भयो, 600, 620, 640, 640। अनि यो कति 180 डिग्री कति हो यो? मल्टिप्लाई बाई कति हो सर? मल्टिप्लाई बाई कतिवटा ट्रायङ्गल हुन्छ?
2 1
एउटा ट्रायङ्गल, दुईवटा ट्रायङ्गल
N minus 2,
1 2 3
होइन,
n minus 2 by n।
5 6 भनेको 4 4 4 हो।
1 2 3 4वटा ट्रायङ्गल होइन, 4 होइन सर, 7, ओके 7 2, हजुर हजुर सर होइन सर, 8
720 होइन, 720 हो, 720 भनेको दियो भइहाल्यो, अनि 80, त्यति नै हो, 80।
80 डिग्री। ल होइन, अप्सनमा मैले यहाँ 80 डिग्री ल होइन सर। अब हेर्नु 80, अब सरले यहाँ सोध्नुभयो 80 डिग्री लेख्न मलाई गाह्रो भयो है सर, है सर, डिग्री लेख्न गाह्रो भयो।
डिग्री लेख्न अब यहाँ
अब यसको डिग्री लेख्नेको तरिका म एउटा सिकाइदिन्छु होइन त। एउटा चाहिँ तपाईँले यहाँनिर तपाईँले सिम्बलमा होइन त, एउटा तपाईँले एउटा म सिकाइदिन्छु, तपाईँले एड गरेर हुन्छ। इन्सर्ट सिम्बलमा गएर यसको कोड नम्बर सम्झिने एउटा चाहिँ है सर। सिम्बलमा गएर यहाँ मोड सिम्बलमा जाउँ, सिम्बलमा गएर डिग्री मोड सिम्बल, यहाँ डिग्रीको चाहिँ डिग्रीको कोड हेर्नु पऱ्यो क्या। यसको कोड चाहिँ डिग्रीको सिम्बल यहाँ रहन्छ। यसको कोड कति हो? यसको कोड हेर्नु त सर, हेर्नु त कोड देख्नुभयो सर यहाँनिर?
176।
176।
ल 176 है त। ल हामी यसमा हेर्नु, यसमा जाउँ होइन, यो तपाईँले कन्ठ गर्नु भने अल्ट थिचेर 176 थिचिदिने, देख्नुभयो Sir?
Alt.
Alt थिचेर 176 है सर।
हजुर,
त्यो याद गर्दा पनि भयो, नभए अघिको जस्तै के अरे इमेज ल्याउँदा पनि भयो होइन।
इमेज ल्याउनु, अब यो इमेज किन ल्याउने? अब यो होइन इमेज चाहिँ होइन सर, तपाईँ धेरै कम्प्लिकेट छ भने ल्याउने क्या, तर यो त डिग्रीको लागि मात्र किन हामीले इमेज तानेर ल्याउने त सर, होइन त सर?
80 डिग्री बाहिर लेखेर ठिकै छ।
होइन त। अब यसलाई नै कपी गर्ने, तल अप्सनमा कपी गरेर पेस्ट गरिदिने, यसरी पेस्ट गरिदिने, यसलाई
नम्बर चेन्ज गर्न पाइहाल्यो। हजुर,
पेस्ट गरिदिने, अनि यसरी अलि यसरी मेटेर हजुरले 85 लेखिदिनु, यहाँ पेस्ट गरेर 75 लेखिदिनु, 75 लेखिदिनु होइन।
75।
अब हजुरहरूले अब कहिलेकाहीँ चाहिँ 180 लेखिदिनु, नानीहरूले चाहिँ त्यो क्यारी ओभरै लेखिरहेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन। अब 180 लेखिदिनु, ल यसरी यसरी लेखिदिनु। मैले चाहिँ तपाईँहरूलाई किन देखाएँ भने मैले हिजो ड्रप डाउनको बारेमा बुझाएको थिइनँ हजुरहरूलाई, अब पहिला लास्ट इयर बुझाएको थियो, अलिकति रिभिजन गर्नुलाई। ल अब होइन प्रिभ्यूमा हेर्छु है त, प्रिभ्यूमा ड्रप डाउन एरो कस्तो हुन्छ भनेर देखाउनुको लागि होइन त। अरूहरू त तपाईँहरूले बुझ्यो होइन, माथि क्वेसन कसरी आउँछ सर? हेर्नु सिम्प्लिफाईमा यसरी आउँछ, अप्सन यसरी आउँछ। ल हेर्नु सर, राइट अप्सनमा क्लिक गरिदिनु सर, बुझ्नुभयो सर? सर राइट एन्सरमा है।
हजुर।
अब हजुर सरल गर भने भयो ल। अनि हामी अब्जेक्टिभ क्वेसनहरू भयो यिनीहरू चाहिँ होइन। हेर्नु त यसरी देख्नु, यो चाहिँ हाम्रो यो अड नम्बरहरू, यो चाहिँ हाम्रो मल्टिपल चोइस भयो। यो चाहिँ के हो है?
Multiple choice.
Multiple चोइसको होइन, मल्टिपल चोइसको पनि के हो होइन sir, multiple check box, multiple check box हो। यो दुईवटा Answer, दुईवटा किन राख्नुपर्छ ल भन्नु त, यो किन यस्तो बक्स राख्नुपर्छ ल भन्नु त सर, यस्तो बक्स किन राख्नुपर्छ?
Check box.
एकभन्दा बढी बढी ठाउँमा टिक लगाउन मिल्छ।
Answer धेरै भयो,
के अरे एकभन्दा
एउटा दुईवटा एन्सर भएन ल। What are the odd numbers भने चाहिँ यहाँ 1 र 3 दुईवटा छ नि त, त्यही भएर दुईवटा भन्दा है। अब हेर्नु है ड्रप डाउनमा यस्तो आउँछ, हेर्नु त सही, ड्रप डाउन राखेको आज राखेको मैले हेर्नु त, यहाँ चुज एन्सरमा के आउँछ, यहाँ अनि अप्सन आउँछ चुज गर्ने आफूले राइट एन्सर सर, नभए सर
कुनै एउटा एन्सर हो।
हजुर।
ड्रप डाउन आएर आउने यसरी आउने। अब यो चुज गरेर मैले उ गर्नु पऱ्यो होइन त सर, यसरी गर्ने है सर। मैले यसलाई राइट एन्सर
एकभन्दा बढी अप्सन ठिक हुँदा चाहिँ ड्रप डाउन एरो युज गर्नु पर्यो।
होइन, एक अप्सन होइन, एउटा मात्र अप्सन हुनु पऱ्यो, एकभन्दा बढी अप्सन हुँदा चेक बक्स यो
Multiple check box Namraj sir.
Multiple check box use गर्नु पऱ्यो सर। यो तपाईँ मल्टिपल चोइस र ड्रप डाउन त एउटा एन्सर करेक्ट हुँदाखेरि मात्र हो सर, एउटा एन्सर करेक्ट हुँदाखेरि मात्र।
सेम सेम हो यो।
हो र हाम्रो बद्री सरले बुझ्नुभयो सर, बद्री सरले है।
हजुर।
हजुरले तपाईँले बुझ्नुभयो होइन, बद्री सरले चाहिँ बुझ्नुभयो यो तपाईँले मल्टिपल्स होइन, हाम्रो यो कुरा तपाईँले बुझ्नुभयो सरले सेम एन्सर भने तरिका मात्र डिफ्रेन्ट हो। यो चाहिँ तपाईँले मल्टिपल चोइसमा चाहिँ यसरी दिने, यसरी यसरी अप्सन आउने दिने, यसमा चुज गर्ने सबै अप्सनहरू एकैचोटि देखिदिने। यो ड्रप डाउनमा चाहिँ सबै अप्सन लुक्ने, सबै अप्सन लुक्यो अनि हामीले खोजेर क्लिक गर्ने सर।
लुकेको छ, लुकेको कुन चाहिँ कुन चाहिँ हो त्यसलाई सो गरिदिनु पर्यो।
अब ड्रप डाउन एरोको चाहिँ अझै त्यो के
त्यो चाहिँ उस के अरे भर्ना गर्ने बेलामा अनलाइन फर्म भर्दाखेरि ठिक हुन्छ।
कक्षा 1, कक्षा 2, कक्षा 3 भनेर चुज गर्दा यही राखिन्छ सर हामीले चाहिँ। हजुर सर, है सर, ल ल सर। होइन तपाईँले अब
होइन है त सर, त्यो ड्रप डाउन एरोको चाहिँ फेरि एकचोटि रिभाइज गर्नुपर्छ कि सर?
ल ड्रप डाउनको सर, ड्रप डाउन भनेको तपाईँले यो अप्सन चेन्ज गरिदिनु क्या सर। ल म अहिले तपाईँले हेर्नु ल होइन, यो ड्रप डाउन मैले अहिले ड्रप डाउन अप्सन चेन्ज गरिरहेको छु भने त यहाँ ड्रप डाउन भनेर भन्दैछु। हेर्नु न सर, यो ड्रप डाउन देख्नुभयो सर? देख्नुभयो सर ड्रप डाउन?
हजुर
हजुर। अब मैले यसलाई मल्टिपल बनाउँदाखेरि कस्तो हुन्छ होइन, त्यो मल्टिपल चोइस होइन, मल्टिपल बनाएको हुन्छ होइन त, मल्टिपल बनाएँ, यतापट्टि गएँ मैले रिलोड गरेँ, यो पेज हेरेर रिफ्रेस गरेँ, मैले रिफ्रेस गरेँ है, रिलोड सर F5 थिएँ है सर, मैले F5 थिएँ रिफ्रेस गर्न हिजो सिकाएको थिएँ नि सर्टकट के,
क्वेसन
हजुर।
त्यहाँ रिलोड भनेर आइहाल्यो उसले होइन। रिलोड भने मैले F5लाई हेर्नु त तल गयो भने त होइन त, हेर्नु त सर के आयो।
सबै आयो अहिले।
यो
अब यसलाई ड्रप डाउन गऱ्यो भने त्यही अप्सन हो, कुरा एउटै हो क्या, लुकेर आउने हो क्या, चुज भनेर आउने हो।
मल्टिपल चेक बक्समा आयो, बक्समा आयो।
गर्नुहोस्, गरेपछि थाहा पाइन्छ सर, भोलि चाहिँ गरेर सिक्ने हो हेरेर भन्दा है सर। अझै बुझ्नु भएन सर, यो कसरी बनाउने भने त यो चेन्ज गर्ने हो हजुरले सर, यहाँबाट चेन्ज गर्ने हो यो अप्सन।
मल्टिपल चोइसले चाहिँ के अरे तपाईँको चारवटै अप्सनहरू सबै देखाउने भयो, एउटामा टिक लगाएपछि भयो।
हजुर अँ, अनि यो ड्रप डाउनमा चाहिँ सबै लुकेको हुन्छ अप्सनहरू, ड्रप डाउन लुकेको हुन्छ, त्यहाँ क्लिक गरेपछि सबै देखाउँछ, राइट चाहिँ चुज गर्ने भने क्या सर।
अनि
होइन अब मैले रिफ्रेस गरेँ होइन त, रिफ्रेस गरेँ मैले यहाँनिर, हेर्नु त यहाँ सबै लुक्यो नि त सर, हेर्नु त सेम क्वेसनमा
हजुर हजुर।
लुक्यो नि सर, देख्नुभयो सर यहाँ। अब हजुरलाई
हो।
अनि मलाई समस्या परेको चाहिँ जस्तो मैले त्यो मल्टिपल चोइस बनाउँदा चारवटा अप्सन जस्तो पहिला त्यो कोलुममा के अरे रो म्याट्रिक्सको फर्ममा आउँदाखेरि चाहिँ त्यो जिगज्याग भएर एकदम दुःख पाएको थिएँ कि सर मैले।
इच्छा हो कि कस सर, तपाईँले म्याट्रिक फर्म त त्यसको लागि युज गर्ने होइन, म्याट्रिक फर्म त ट्रु एन्ड फल्सको लागि युज गर्ने हो, यसको लागि हेर्नु यी मैले हिजो सिकाएको थिएँ नि त यी।
ए ए ए
ल तपाईँले ल हेर्नु ल, मैले अस्ति मैले तपाईँहरूलाई प्रेजेन्टेसन बनाउँदाखेरि मैले एउटा नम्बर सिकाएको थिएँ नि त, तपाईँले हेर्नु प्राइम, ल मैले यहाँ एउटा बच्चाहरूलाई तपाईँले प्राइम नम्बर होल नम्बर पढाउँदै हुनुहुन्छ कि बच्चालाई, यहाँ नम्बर लेख्नु, यहाँ 1 लेख्नु, यहाँ 2 लेख्नु, यहाँ 3 लेख्नु, यहाँ 4 लेख्नु।
हजुर
अब यहाँ अप्सन त के राख्ने होइन, प्राइम भने पी भनेर राख्ने है सर, मैले सर्ट लेख्नको लागि प्राइम भनेर लेख्ने, अनि कम्पोजिटलाई सी भनेर लेख्ने होइन, अनि neither composite nor prime भने मैले अहिले है सर मैले भने होइन। अर्को चाहिँ ओके नन अफ this, यो कुनै पनि मिलेन, कुनै पनि मिलेन, नन अफ this भने मैले राखेँ।
होइन।
ल यस्तो अप्सन राख्नु पऱ्यो, तपाईँले यस्तो अप्सन चुज गर्ने अप्सन राख्नु पऱ्यो भने तपाईँले मल्टिपल चोइस चुज गर्ने हो सर, यस्तो बनाउनु पर्ने क्वेसन मेट्रिक्स फर्ममा बनाउनु पर्ने तपाईँले त्यो। अनि तपाईँ चुज गरेको अप्सनमा मल्टिपल चोइस भनेर चुज गर्नुभयो भने अर्को मेट्रिक्स फर्म त ट्रु एन्ड फल्स, तपाईँले एउटा क्वेसन राखेर अनि यहाँ धेरै अप्सनहरूमा मध्ये तपाईँले चुज गर्नुपर्ने हो।
अप्सन दिने हो।
तपाईँले अब यसरी नै बनाउन सक्नुहुन्छ सर, चारवटा अप्सन यसरी राखेर नै बनाउन सक्नुहुन्छ। क्वेसन चाहिँ यहाँ यसरी टाइप गर्नु पर्छ, एउटैमा सबै क्वेसन भयो तपाईँको।
हजुर हजुर।
तपाईँको हेर्नु त मैले अब तपाईँले यहाँनिर right answer true and false भन्नेमा हेर्नु त म अप्सन 1 अप्सन 2 भनेर बनाइदिन्छु ल, त्यही ट्रु एन्ड फल्स है त सर। अर्को तरिकाले म हेर्नु है त, तपाईँ हेर्नु है त, तपाईँले ट्रु एन्ड फल्समा मात्र होइन अर्को तरिकामा पनि युज गर्न सक्नुहुन्छ ल। जस्तो कि म तपाईँलाई देखाइदिन्छु, हेर्नु है त सर, मैले यहाँ हो एक दिनमा तपाईँले धेरै क्वेसनहरू बनाउनै पर्दैन, एउटै क्वेसनमा सानो सानो स्पेसली त्यो तपाईँले फन्डामेन्टल क्वेसन बेसिक नलेजको क्वेसन सोध्नु पऱ्यो भने तपाईँले होइन त होइन चुज the best एन्सर भनेर लिने है।
मैले बनाएको थिएँ यहाँनिर एउटा क्वेसन मैले त्यो च्याट बक्समा हालिदिएको थिएँ, त्यसमा पनि बनाएको थिएँ मैले।
हजुर चुज The best answer ल होइन, best answer, choose the best answer भनेर लेख्नुभयो। अनि यहाँ यसमा तपाईँले अप्सन 1 भनेर लेख्नुभयो, यसमा अप्सन 1 हेर्नुहोस् सर, यहाँ अप्सन 2, अप्सन 2, तर अप्सन 2 यस्तो लेख्न मिल्दो रहन्छ सर, यसमा त ट्रु एन्ड फल्स नै हुनुपर्ने है। त्यो अप्सन 2 भने त अब के हो, प्राइम नम्बर हो कि होइन भने नै चुज गर्नुपर्ने छ सर यसो। ल ल प्राइम भनेर लेखेँ ल, ल ओके प्राइम भने मैले होइन, प्राइम भने होइन, ल प्राइम प्राइम भने होइन, यसमा प्राइम भने यसमा
त्यो भएन लेख्ने कि प्राइम कम्पोजिट अड यस्तो भनौँ न, प्राइम
हो ल मल्टी त्यसमा चाहिँ मैले अब होइन कम यसमा चाहिँ मैले यो बनाइदिएँ है सर, चेक बक्स बनाइदिएँ, किनभने कुनै कुनै नम्बर त दुइटै हुन्छ नि त।
प्राइम भन्नु, कम्पोजिट भन्नु, अड भन्नु, स्क्वायर भन्नु, क्युब भन्नु, यसरी मैले तिनवटा चारवटा अप्सन राखेर बनाएको छु कि
हो सर मैले प्राइम हो चारवटा अप्सन त्यसरी बनाए हुन्छ ल सर। मैले अब मल्टिपल चोइस ग्रिड राखेँ भने चाहिँ होइन है त, प्राइम भयो, कम्पोजिट लेखेँ होइन, कम्पोजिट भनेर लेखेँ होइन,
चारवटा।
हामीले पहिला प्रश्न बनाएपछि तलको अप्सनमा गएर चाहिँ मल्टिपल चोइस हो कि अथवा चाहिँ के अरे चेक बक्स हो कि के हो भन्ने कुरा चाहिँ अप्सनमा गएपछि चुज गर्नुपर्ने रहेछ होइन सर, क्वेसनमा चाहिँ होइन।
कम्पोजिट लेखेँ भने चुज क्वेसनमा चाहिँ होइन सर, अप्सन हो यतापट्टि साइडमा यहाँनिर।
मैले त्यो भएर नि गल्ती गरेर रहेछु कि पहिला प्रश्न लेख्न पर्यो, प्रश्न लेखेपछि मात्रै अनि हामीले कुन फर्मेटको हो भन्ने कुराको लागि चाहिँ पछि सेलेक्ट गर्नु।
त्यो गरेपछि अनि हजुर हो त्यो चाहिँ बुझ्नु पऱ्यो हजुर। हजुरले अनि त्यो क्वेसन यो कस्तो खाले प्रश्न हो, जस्तो कि ल होइन त मैले कम्पोजिट प्राइम अनि यसमा हेर्नु त कम्पोजिट प्राइम अनि मैले यहाँ नन अफ this भनेर चुज गरिदिएँ होइन सर, हेर्नु त none of this, none of this भने तिनवटा अप्सन भयो नि।
मलाई त अब भनौँ
है। मैले अब नन अफ this भने, अब मैले यसमा नन अफ this भने, अब मैले हेर्नु यसमा चाहिँ 1 लेखेँ होइन, अर्कोमा चाहिँ होइन यहाँ अर्कोमा मैले 0, ओके 0 लेखेँ होइन, 0 लेखेँ है, अर्कोमा मैले अब 25 लेखेँ होइन, अब अझै क्वेसन बनाउँछु म, अझै 100 लेखेँ है, 119 लेखेँ होइन, अब के अब 23 लेखेँ होइन त। अब कति धेरै क्वेसन बन्छ क्या सर है। अब होइन 75 लेखेँ,
अरू पनि हाल्नु। अब स्क्वायर अर्को थप त्यहाँ एड कलम गरेर स्क्वायर नम्बर पनि भएको छ नि 25 स्क्वायर हाल्दा हुन्छ यहाँनिर। स्क्वायर नम्बर क्युब नम्बर यसरी मिलाएर हाल्दा अप्सन धेरै आउँछ। अब एउटैमा यो तपाईँको
स्क्वायर नम्बर हाल्न सक्छ, धेरै धेरै बनाउन सक्छ तपाईँको हाम्रो।
अब एउटैको यस्तो वान कुन नम्बर हो भनेर यहाँ टिक लाउनु पर्ने आउँछ। एउटा वानमा यो सबै
अब एन्सर अब हामीले चुज गर्नुपर्छ। यो 1 के हो?
यसरी आउँछ।
प्राइम नम्बर हो त होइन नि, 1 त के हो? None of this, none of this हो नि त। यो हटाइदिने, यहाँको टिक हटाइदिने है।
हो यसमा चुज गर्नु
0 के हो? 0 पनि नन अफ this हो नि त होइन त सर?
हो, त्यति नै हो।
यो हटाइदिने, यो एन्सर चुज गर्नु हामीले 25 के हो सर? प्राइम कम्पोजिट नम्बर हो 25, प्राइमलाई हटाइदिने। 100 पनि कम्पोजिट नम्बर हो, 19 प्राइम नम्बर भयो होइन त। अब यसरी हामी 23 प्राइम नम्बर भयो, अनि 75 के भयो? कम्पोजिट भयो। अनि पोइन्ट पनि राखेको छ 2 2 भनेर चाहिँ डन गरिदिने यसरी। अब हेर्नु, अब क्वेसन प्रिभ्यूमा हेर्नु है त सर, प्रिभ्यूमा रिफ्रेस गरेँ मैले, F5 थिच्नु यसरी रिलोड गरौँ। हेर्नु सर, अब हेर्नु सर, अब मैले हिजो ट्रु एन्ड फल्स बनाएको थिएँ होइन, अब आज तपाईँ हेर्नु त यो 1 के हो? यो प्राइम हो कि कम्पोजिट हो कि के हो सर? चुज गर्ने तपाईँले, बच्चाले यसरी चुज गर्नु पाए। तर बच्चाले यहाँ प्राइम चुज गर्यो होइन, प्राइम होइन, यहाँ अब तल पनि चुज गर्नु पऱ्यो, अर्को पनि हेर्नु, सबै चुज गर्नु पऱ्यो सबै होइन। यसरी चुज गर्दै यसरी क्लिक गर्नु पऱ्यो। अनि बच्चाले हेर्नु न, यता दुइटै सिलेक्ट गर्न पाउँदैन, यता क्लिक गर्ने यताको हट्छ सर। त्यही हो मल्टिपल चोइस भनेको कारण, त्यही नै हो। ए होइन सर, म त अब ल ल हेर्नु त यसरी यसरी चुज गर्ने होइन सर।
तल
म त अब यस्तो क्वेसन बनाउँछु कि यहाँ प्राइम पनि लेख्छु, यहाँ कम्पोजिट पनि लेख्छु, अनि यहाँ अड पनि लेख्छु, यहाँ इभन पनि लेख्छु, यहाँ के अरे स्क्वायर नम्बर पनि लेख्छु, क्युब नम्बर पनि लेख्छु भने अझै एड गर्न सक्नुहुन्छ सरले होइन त। क्युब होइन, स्क्वायर स्क्वायर, यो धेरै अप्सन राख्न सक्नुहुन्छ बच्चालाई होइन।
जस्तो यो अप्सन धेरै हाल्न सक्यो। क्युब नम्बर यसरी मैले
अनि तर कुनै कुनै केस ल ल हुन्छ, ल हुन्छ।
बनाएर बनाएको छु।
अब इन्द्र सरले गरिसक्नु भएको छ, सरलाई थाहा भयो होइन। अब तर कहिले कुनै केसमा चाहिँ किनभने दुईवटा एन्सरै करेक्ट हुनसक्छ नि सर, दुईवटा एन्सरै करेक्ट हुनसक्छ नि त। ल मानौँ कि हो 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 दुइटै एन्सर छ भने चाहिँ तपाईँले के गर्नु पर्यो नवराज सर भने त दुइटै एन्सर हुने अप्सनमा आएन, के चुज गर्नु पऱ्यो यसमा?
त्यस्तोमा यो नगर्दा हुन्छ, तल टिक छ, अप्सन छ।
यो चेन्ज गर्नु पऱ्यो, के चुज गर्नु पऱ्यो ल भने त सर? यदि दुइटै एन्सर राइट हुने केसमा यहाँ गएर हो, यहाँ गएर चेक बक्स ग्रिड युज गर्नु पऱ्यो, यो युज गर्नु पऱ्यो सर।
चेक बक्स चेक बक्स युज
बुझ्नुभयो सर तपाईँले?
सर एकपल्ट
ए अब हेर्नु ल, अब हेर्नु है त, म यहाँ सबै लेख्छु स्क्वायर हेर्नु है त।
तल हेर्नु त एकपल्ट,
अब म धेरै अप्सन बनाउँछु ल, स्क्वायर होइन, क्युब, क्युब होइन त, यी होल नम्बर, होल नम्बर होइन, होल नम्बर, नेचुरल नम्बर होइन त, यी नेचुरल नम्बर ल होइन त। अब हेर्नु त बच्चा ल होइन सर, अब कति एडभान्स भयो क्या। अब यो एडभान्स त होइन, सिम्पलबाट धेरै कुरा ल्याउनु पायो नि त हामीले बच्चाहरूबाट होइन सर। होल नम्बर ल होइन, अब म नम्बरहरू सबै चेन्ज गरिदिन्छु। अलिक 0 1 भयो, नेगेटिभ नम्बर पनि रहेछ नि त, इन्टिजर पनि रहेछ नि त है, इन्टिजर्स पनि राख्थ्यौँ, इन्टिजर ल इन्टिजर पनि राख्थेँ मैले। अब अर्को अझै एउटा दुइटा अप्सन थप्दिएँ मैले यहाँनिर। अब अहिले चाहिँ अब -5 -5 होइन, अब ओके 0 0.1 हो, डेसिमल नम्बर त भएन फेरि। अब 125 है, त्यसपछि अनि 64 है, अर्को चाहिँ 27, अर्को चाहिँ
त्यहाँ उ गर्नु त त्यसमा रिक्वायर रेस्पोन्स इन इच रो भन्दाखेरि एउटा मात्रै त्यहाँ
यो प्रश्न यस्तो के सर, यो धेरै सुरुमा बनाउने कुरा नै कन्फ्युजन भयो के सर म त।
सुरुमा बनाउने, मैले सुरुमा त क्वेसन लेखेँ हो सर मैले, अनि यो अप्सनमा चेन्ज गरेँ हो नि सर।
होइन, जस्तो हजुरले सुरुमा एउटा प्रश्न के अरे प्रश्न टाइप गरे, त्योभन्दा पछाडि त्यो जुन रो र कोलुमको अप्सन छ नि, हो यो कहाँबाट आयो कसरी आयो भन्ने छ।
हजुर यो कहाँबाट आयो? ल म तपाईँलाई एउटा क्वेसन मैले फेरि टाइप गरेँ सर, हेर्नु त मैले यहाँनिर एउटा न्यू गरेँ होइन सर, हेर्नु त मैले यहाँनिर ओके
हजुर एउटा नयाँ, हजुर त्यो तलको चाहिँ हटाउन पऱ्यो कि sir, choose the best answer भन्ने चाहिँ।
यो हटा होइन, म नयाँ बनाइदिन्छु नि सर, यहाँ प्लस गरिदिन्छु नि होइन सर, यहाँ एउटा नयाँ प्लस गरेँ भने सर म यहाँ
त्यो
हजुर
यो प्लस नयाँ आयो नि त, देख्नुभयो नि सर।
हजुर हजुर
लेख्नु त म यहाँ चुज the best answer भनेर लेख्नु, चुज the best answer ल लेखेँ मैले सर।
हजुर
लेखिदिनु, लेखिदिनु
हो अब अघिको जस्तो त्यो म्याट्रिक्स फर्ममा चाहिँ के अरे अप्सनहरू छ
ल्याउनु पर्ने अब यहाँ जाने, अहिले चाहिँ मल्टिपल चोइस एक्टिभ भइरहेको, के एक्टिभ भइरहेको सर?
मल्टिपल चोइस।
तपाईँलाई यो चाहिन्छ कुन केसमा चाहिन्छ ल भने त मल्टिपल चोइस, यदि मैले अप्सन दिएँ त्यो अप्सन मात्रै यो
यो त एउटा मात्रै राइट एन्सर सेलेक्ट गर्न पर्यो भने मल्टिपल चोइस
हो। अब दुईवटा एन्सर राइट, दुईवटा एन्सर छ भने राइट एन्सर छ भने कुन चेक बक्स।
Check box.
अब तपाईँले चाहिँ यो मेट्रिक्स फर्ममा दिनुहुन्छ, एकतिर चाहिँ क्वेसन दिनुहुन्छ, एकतिर चाहिँ एन्सर दिनुहुन्छ होरिजेन्टल फर्ममा हो।
हजुर हजुर
अहिले मैले बनाएको यो है, मल्टिपल चोइस चाहिँ एउटा मात्रै एन्सर करेक्ट हुन्छ भने होइन, धेरै एन्सर हुन्छ भने चेक बक्स चुज गर्ने, यही चुज गर्ने त हो नि सर, मैले केही सिकाएको छैन सर अरू। यदि यही चुज गरेपछि भइहाल्यो नि सर। यो चुज गर्ने बित्तिकै त्यहाँ हेर्नु त के अप्सन आउँछ भने सर, रो र कोलम भनेर आउँछ सर। कोलममा अप्सन राख्ने, रोमा क्वेसन राख्ने
ए मल्टिपल चोइस ग्रिड चुज गरेपछि चाहिँ आउने रहेछ।
आउँछ, न त आउँदैन। ल हेर्नु न तपाईँ चेन्ज गर्नु है, हेर्नु त अरू चेन्ज गर्छु भने त हेर्नु त आएन नि त, हट्यो नि त सर, देख्नुभयो सर?
यही कुरा नबुझेर हो कि सर।
ल सर है, ल सर मेरो फोन आएछ सर, एकछिनसम्म फोन उठाउँछु ल है सर।
ल सर, ल ल।
कम्पोजिट नम्बर पनि होइन, नन अफ this पनि होइन, अब स्क्वायर नम्बर हो, क्युब नम्बर हो होइन त, होल नम्बर पनि हो, नेचुरल नम्बर पनि हो होइन त सर?
यस्तरी त्यो लगाउन पाइयो नि त धेरै।
अनि इन्टिजर पनि हो नि है सर, इन्टिजर त पोजिटिभ नेगेटिभ दुइटै हुन्छ नि त होइन त, इन्टिजर दुइटै हुन्छ नि, यो सबै हुन्छ ल होइन त, यसरी लाउनु पायो नि त ठिकै होइन सर?
इन्टिजर पनि हो।
अब यसो जेरो के हो? जेरो प्राइम नम्बर होइन, कम्पोजिट नम्बर, नन अफ this पनि होइन, स्क्वायर होइन, क्युब होइन, होल नम्बर हो, नेचुरल नम्बर होइन, इन्टिजर हो ल होइन त सर?
प्राइम होइन, कम्पोजिट होइन, इन्टिजर त हो।
त्यो अब यस्तो क्वेसन भने ल। अब सिसी सर हजुरले के सोध्नु लाग्नु भएको थियो सर?
त्यो के हामीले क्वेसन चाहिँ सफल गर्छौँ नि होइन, त्यसको लागि यो इमेल र यो नामहरू चाहिँ सफल नहोस् भन्नलाई के गर्थ्यौँ अरे सर?
हजुर हजुर, यहाँ हामीले टाइटल एड गर्छौँ सर, टाइटल टाइटल
टाइटल टाइटल
ए टाइटल राखिदियो भने सफल हुँदैन है।
टाइटल टाइटलले ब्लक गरिदिन्छ सर। एउटा टाइटल राखेर अर्को सेक्सन राखेर सर, दुइटै तरिकाले गर्नुहुन्छ, तर म चाहिँ दुइटै, एउटा सेक्सन राख्ने एउटा
ए सेक्सन छुट्याइदियो भने त्यो सेक्सन माथिको माथि नै बस्ने भयो, लास्टको लास्टमा।
माथि जान्छ, नेक्स्टमा जान्छ, त्यस्तो हुन्छ सर।
सेक्सन गर्दा त एउटा सकेर एन्सर कम्प्लिट गरेर मात्रै अर्को अर्को आउँछ, नेक्स्ट गरेर मात्रै आउँछ नि त।
नेक्स्ट नेम लेखेपछि नेक्स्ट एउटा भयो। त्यो तरिका भने चाहिँ सरले भन्छ एउटा दुइटा चाहिँ, एउटा चाहिँ तपाईँले हजुरले हेर्नु चाहिँ टाइटल टिटी भनेको छ नि सर, हेर्नु त टाइटल हेर्नु त, मैले तपाईँले एड गर्नुभएको छ कि भएन, यो चुज त यो टाइटल हो, यो चुज the best answer title राखेको मैले, किनभने माथि नेम राख्नु पर्ने थियो नि त, त्यही भएर टाइटल राख्ने हो टिटी सर है।
हजुर हजुर, ए बुझेँ बुझेँ सर।
अब सेक्सन ब्रेक भनेर सेक्सन ब्रेक चाहिँ खास नर्मली हामी क्वेसनहरू बनाउँदा होइन, त्यो फर्महरू बनाउँदाखेरि बनाउँछ, जस्तै म्यानेजमेन्ट हो कि साइन्स हो कि भनेर त्यस्तो बनाउनुको लागि होइन त। साइन्समा भए यो छ, योमा जाउँ, कलेजमा जाउँ, म्यानेज जानु परेन, त्यस्तोमा जान्छ, त्यस्तो केसमा जान्छ हामीले है सर।
साइन्स पढ्ने भने त्यो म्यानेजमेन्टकोमा जानै परेन।
त्यसमा त्यस्तो केसमा जान्छ।
अनि त्यो टाइटल चाहिँ सुन्नु न सर, जस्तो त्यो नाम लेख्ने ठाउँमा चाहिँ टाइटल लेख्ने हो कि नाम के अरे इमेल भनेर लेख्ने, त्योभन्दा तल चाहिँ टाइटल लेख्ने हो, त्यो टाइटल क्लिक गर्ने हो?
मैले अब त्यो सिकाइनँ। तपाईँ टाइटल कहाँ लेख्ने भन्दाखेरि नसम्झिनु, त्यसो कहाँ लेख्ने भनेर नसम्झिनु, टाइटल चाहिँ किन राखेको भनेर सम्झिनु क्या, किन राखेको हामी टाइटल किन राखेको हो, किनभने चाहिँ हाम्रो यो नेम चाहिँ सफल हो नहोस् भनेर राखेको नि त, यो नेम चाहिँ सफल हो, यो नेमलाई सफल नभने टाइटल हेर्नु त, यो टाइटल राखेपछि यहाँ नेम मात्र छ नि त, यो नेम सफल हुने यहीँ मात्र सफल हुने, एउटा मात्र कहाँ सफल हुन्छ त?
त्यो त सम्झेँ, टाइटल किन राखेको भन्ने कुरा चाहिँ। हजुर,
क्वेसनको रूपमा नआओस् भनेर त्यो क्वेसनको रूपमा नबनोस् भनेर।
अनि यसलाई ब्रेक गरे क्या यसलाई, क्वेसन र त्यो यो नेम चाहिँ ब्रेक गरे।
भनेको त्यो त्यही त, त्यो कुरा त मैले बुझेँ सर। जस्तो हामीले नामको लागि चाहिँ टाइटल क्लिक गरेर बल्ल नेम लेख्ने हो
हजुर होइन, नामको लागि त तपाईँले कहाँ सिधै नाम प्लस गरेर नाम लेखिदिने सर, नेम जस्तो कि हेर्नु यहीँ प्लस गर्ने स्टुडेन्ट नेम गर्ने
भनेपछि जब हामी सुन्नु न सर, जब हामी क्वेसन स्टार्ट गर्छौँ नि, क्वेसन स्टार्ट गरेपछि नि त्यो टाइटललाई चाहिँ क्लिक गर्ने हो।
जतिखेर गर्ने हुन्छ सर, लास्टमा क्वेसन टाइप गरेर सबै भएपछि तपाईँले ल टाइटल राख्नु पर्ने, त्यो पछि राख्ने हुन्छ, पहिला राख्ने हुन्छ, त्यो पहिला नै गर्नुपर्छ भन्ने छैन सर। टाइटल तपाईँले
ल यो क्वेसन रेडी भयो भन्नु न सर, यो क्वेसन पुरै रेडी भयो। अब हामीले नाम सफल के अरे नाम चाहिँ सफल नहोस् भन्नको लागि कहाँ गएर कहाँनिर चाहिँ क्लिक गर्ने?
ल नाम होइन, यो मैले फिमेलको ठाउँमा स्टुडेन्ट नेम भनेर लेखिदिएँ ल होइन, स्टुडेन्ट नेम होइन त, मानौँ कि स्टुडेन्ट्स नेम ल, स्टुडेन्ट्स नेम ल होइन, तपाईँले सुरुमै गर्नु सक्नुहुन्छ ल स्टुडेन्ट नेम।
हजुर हजुर हजुर,
अनि लेखेपछि यहाँ पछि टाइटल एड गरिदिएँ मैले, सिधो त
हो मैले यही कुरा सोधेँ भनेपछि त्यो हो, त्यहाँ गएर चाहिँ क्लिक गर्नु पर्यो।
सकेपछि त्यहाँबाट
टाइटल टिटी हेर्नु न सर, टिटी
मतलब त्योभन्दा अगाडिको सफल हुँदैन, योभन्दा पछाडिको चाहिँ सफल हुन्छ।
सेकेन्ड टाइटल।
पछाडिको पनि अर्को टाइटल नआउनेसम्म सफल हुन्छ, अर्को टाइटल यहाँ यो अप्सन वानमा त सफल हुने भयो, किन यो टाइटलले ब्लक गरिदिन्छ नि त,
त्यही हो, त्यही हो।
भनेपछि दुई तिनचोटिसम्म सफल के अरे जस्तो आधी आधी टुक्रालाई जस्तो के अरे सफल गराउन सकियो।
त्यो भित्रको सक्यो आफूले चाहे जतिलाई, तपाईँको इच्छा हो नि त सर यो है सर।
ए
ल यहाँसम्मको ल अब क्वेसन हामीले क्वेसन एउटा स्निपिङ गर्ने, अब होइन सर म त स्निपिङ गरेर गर्दिनँ, अर्को तरिका के हो भन्दाखेरि चाहिँ मैले लास्ट इयर हजुरहरूलाई पनि भनेको थिएँ, वेबसाइटको नाम के हो, code COD codecux.com। तर के गर्ने, यो वेबसाइट अपडेट भइदिएछ क्या, यो वेबसाइट अपडेट भइदिएछ, लेटेस्ट भर्सन आएछ होइन, लेटेस्ट भर्सनमा अलिकति समस्या दिन उसले पनि यो सित्तैमा दिइरहेको थियो, अहिले पैसा माग्न खोजिरहेको रहेछ क्या अहिले है सर।
ए कोड
अब codecux.co.uk.com होइन यिनीहरूलाई लास्ट इयर सम्झिनु भयो सर तपाईँले यो वेबसाइट कि बिर्सिनु भयो लास्ट इयर सिका यो
कोही मैले राखेँ जस्तो लाग्छ यो। मैले त त्यतिखेर त गरेको थिएँ, म चाहिँ निकै प्र्याक्टिस पनि गरेको थिएँ।
है हेर्नु त होइन, अब इक्वेसन एडिटरमा जाने, कहाँ जाने सर?
अहिले त अब निकै
इक्वेसन एडिटरमा।
इक्वेसन एडिटर मेरो पहिले नै रहेछ, यहाँ राखिसकेको छ।
अब हेर्नु त अब अर्को तरिका,
इक्वेसन एडिटर एफएक्स लिडर टिएम छ अनि इक्वेसन एडिटर।
अर्को तरिका पहिला चाहिँ सजिलो थियो क्या सर, पहिला चलाउन एकदम सजिलो थियो, कति राम्रो थियो, अहिले चाहिँ चेन्ज गरेको क्या, अपडेट गरेको छ, किन हो कस्तो। यसमा चाहिँ ल्याटेक्समा टाइप गरिन्छ सर, हेर्नु अर्को तरिका। आज अलिक नेट स्लो भएछ सर मेरो, कति
मेरो 3 पटक गयो नेट, 3 पटक आउने जाने भयो।
छुट्नु भयो सर, कस्तो घुमेको है भगवान्। ठिकै छ ल ल क्वेसन सर, हामीले यो लेस देन ग्रेटर देनहरूको चाहिँ तपाईँ डिग्रीहरूको लागि चाहिँ तपाईँले इक्वेसन नबनाउने, कोड हेर्ने सर है, जस्तो प्लस माइनस साइनको हुन्छ नि त्यो सिम्पल सिम्पल लेख्न पर्नेको चाहिँ तपाईँले जस्तो कि हेर्नु मल्टिप्लाई साइन लेख्नु पऱ्यो भने चाहिँ ल त्यो नेट घुमिरहेको जस्तै मैले हेर्नु त 445 मल्टिप्लाई साइन राख्नु पऱ्यो भने के भने 215 अल्ट थिच्ने अनि 0215 थिच्ने सर। बुझ्नुभयो सर? मैले हिजो पनि भनेको थिएँ वर्डमा होइन। अर्को डिभिजन साइनको लागि के गर्नु पऱ्यो? डिभिजनको लागि 0247 सर। बुझ्नुभयो सर?
अल्टसँग होइन सर?
अल्ट नम्बर की एक्टिभ गरेर यो। अनि सर तपाईँलाई कसरी थाहा भयो यस्तो सबै कुरा? यो सबै यहाँ सिम्बल, यो सिम्बल भनेको जहाँ पनि युज हुने सिम्बल हो सर। यहाँ लेख्नुहुन्छ नि तपाईँले सिम्बल भनेर, सिम्बल भनेर लेख्नुहुन्छ नि यहाँनिर सिम्बल, यो जहाँ पनि युज हुने हो क्या, युनिभर्सल हो क्या यिनीहरू। यिनीहरू सबै हामीले कोड दाब्यो भने आउँछ, यो ठिटा अल्फा सबै आउँछ कोडमा, सबैको कोड छ ल होइन त।
तर सर्टकट के दिइरहेको छ?
युनियनहरूको पनि कोड छ, यो 200 रहेछ, 200 रहेछ, यसको इन्टरसेक्सनको यो रहेछ, यिनीहरू सबै आउँछ सर।
200
यिनीहरू पनि आउँछ। तपाईँहरूले यही कोड कण्ठ पार्ने हो। पाइको ल पाइको कोड के रहेछ? 112 रहेछ है सर। त्यो यतापट्टि घुमिरहेको बेला मैले त्यसको फाइदा उठाएको, अहिले चाहिँ आइसकेको छ। ल ठिकै छ, बुझ्नुभएछ। त्यो एउटा कुरा सिक्नुभयो नि त, त्यो डिग्री सिग्री राख्न नबिर्सिने। अब एक्सेलमा हेर्ने कोडको लागि, जस्तै मैले पाइको 112 भनेको थिएँ नि सर,
हजुर
112 ए पी पो आयो, 0 112 थिच्नु पऱ्यो,
अल्ट 0 112
पी पो आउँदैछ होइन, खै हेर 112 नै होइन, यसको 112 नै पीमा त आउँदो रहेछ त, त्यो चाहिँ लिएन सर यसले। Alt 0 character code डेसिमलमा छ, डेसिमलमै रहेछ, हेरौँ है त।
0492 छ,
092 स्ल्यास पो आयो त, 0 112 पाइ नै आएन रहेछ। कुनै कुनै चाहिँ आउँदो रहेछ सर, कुनै कुनै चाहिँ आउँदो रहेछ होइन।
आएन सर, आएन।
डिग्रीहरू चाहिँ आउँदो रहेछ, डिग्रीहरू चाहिँ आउँदो रहेछ। पठाइ त फेरि के त्यो कोड नमिल्यो होला।
मल्टिप्लाई
107 अल्फा नै खै होइन है त्यसो,
अल्फा निकालौँ त,
97।
97 सर, 97।
97
97 अल 0 97 होइन त।
जिरो हाल्नुपर्छ अगाडि के के?
अँ न जिरो हाल्नुपर्छ सर, आउँदो रहेछ सर, अल्फा ए आउँदो रहेछ। अँ तर त्यसको लागि मैले तपाईँलाई लास्ट इयर एउटा फाइल सेयरिङ पनि गरेको थिएँ। मैले यसको सिम्बलहरूको वेब भर्सन चाहिँ डाउनलोड गर्नु मिल्छ। मैले तपाईँहरूलाई लास्ट इयर एउटा फाइल पनि सेयरिङ गरेको थिएँ, त्यो चाहिँ मैले यहाँ सेभ गरिराखेको छ, त्यो देखाइन्छ। त्यसबाट कपी गरेर नै हुन्छ। मैले लास्ट इयर राखिदिएको थिएँ नि तपाईँहरूलाई, दिएको थिएँ मैले, त्यहाँबाट चाहिँ कपी पेस्ट गरेर डाइरेक्ट राख्न मिल्छ।
त्यो फाइल दिनुभएको थियो।
लर्निङ भन्ने चाहिँ मैले online class, okay okay online class, online training हेर्नुहोस् सर, हेर्नु त basic math symbol for Google भनेर म च्याट बक्समा राखिदिएँ है सर तपाईँहरूलाई।
हुन्छ सर, हुन्छ हुन्छ।
यसबाट चाहिँ कपी पेस्ट गर्नु मिल्छ, सबै ढ्यामकी ढ्याम ल्याइदिन्छ सर।
ए ल ल, ठिक छ ल।
यो चाहिँ गुगल फर्मको लागि बेसिक सिम्बल चाहिँ कपी मैले लास्ट इयर सेयरिङ गरेको थिएँ सर। यसमा एउटा तरिका चाहिँ
होला सायद।
हेर्दै सबै सिम्बल कपी गरेर राख्यो भने अब सबै आउँछ सर, यहाँ सबै सिम्बल छ सर म्याथको। यो चाहिँ वेब भर्सन हो सर, वेबसाइटमा चल्ने भनेपछि त्यसमा पनि चल्छ धेरै जस्तो चाहिँ होइन सर। यो मैले लास्ट इयर पनि
यो सिम्बललाई
लास्ट इयर राखेको थियो सर, त्यो धेरै
लास्ट इयर राखेर सेयर पनि गरेँ। ल सर, ल ठिकै छ। ल ल मैले अब यो हाम्रो वेबसाइट खुलिहाल्यो यता कोड कक्सको। अब हेर्नु है त कोड कक्सको यहाँनिर चाहिँ कोड कक्सको पहिला कति राम्रो थियो क्या सर, हेर्नु न यो राम्रो थियो, अहिले यहाँ यस्तो बनाइदिएछ क्या। पहिला चाहिँ हामी यहाँ ल्याटेक्स लेख्ने बित्तिकै आउँथ्यो क्या। ल्याटेक्स भनेको तपाईँले यसलाई कट गर्ने लिनियरमा यसरी लिनियर भनेर कन्भर्ट गरिदिने, सबैलाई लिनियरमा कन्भर्ट हो भने यहाँ सबै लिनियरमा कन्भर्ट हुन्छ नि त। तपाईँले यहाँ इक्वेसनमा गएर लिनियर भनेर दियो भने लिनियर कन्भर्ट भनेर लिनियर गऱ्यो भने कन्भर्ट लिनियर गऱ्यो भने त्यहाँनिर लिनियर अल लिनियर गऱ्यो भने सबै लिनियरमा हुन्छ, ल्याटेक्स हुन्छ नि त सर। हेर्नु न देख्नुभयो सर, ल्याटेक्स हुन्छ नि त।
ए हजुर।
अनि यो ल्याटेक्सलाई ढ्याक्कै ढ्याक्कै कपी गर्दै राख्ने, यो कस्तो राम्रो थियो क्या सर लास्ट इयर चाहिँ। अहिले यिनीहरूले वेबसाइट अपडेट गरिदियो क्या, यो वेबसाइट अपडेट यहाँ अनि पेस्ट गर्ने बित्तिकै आउँथ्यो होइन, अहिले चाहिँ अपडेट गरिदियो क्या होइन। अपडेट गरेर यो नमिल्ने भयो। लास्ट इयर मैले यसरी सिकाएको थिएँ। अब त्यही पनि यसको स्टिल मैले अस्ति अप्सन थाहा पाएँ, मैले अर्को क्र्याक थाहा पाएँ, अर्को तरिका कसरी गर्ने भनेर चाहिँ डकुमेन्टेसनमा जाने। डकुमेन्टेसनमा गएपछि हेर्नु है त, यो चाहिँ अलिकति अलिकति धेरै स्टेप बनाइदियो क्या।
ए
एडिटर इन्स्टलेसनमा जाने, हेर्नु है त सर, एडिटर इन्स्टलेसनमा गएपछि अनि अब हेर्नु है त, एडिटर इन्स्टलेसनमा गएपछि हेर्नु त सर, एडिटर इन्स्टलेसनमा गएपछि यहाँ पपअप भन्ने छ, पपअपको यो हो, पपअप लन्च गरेपछि हेर्नु त, लन्च गरेपछि यो बक्स आउँछ क्या।
हजुर हजुर।
यो बक्स चाहिँ हामीलाई गुगल फर्ममा चाहिने हो क्या सर है, त्यो बक्स चाहिँ गुगल फर्ममा चाहिने हो अब हामीलाई। हेर्नु त, अब यहाँ चाहिँ डाइरेक्ट हामीले पेस्ट गर्न मिल्छ यो ल्याटेक्स। हेर्नु त, यहाँ ल्याटेक्स पेस्ट गर्ने, यसरी पेस्ट गर्ने, यहाँ तल कोही इक्वेसन भएर आउँछ सर, देख्नुभयो सर? यसलाई साइज ठुलोहरू बनाउन मिल्छ हामीले, ठुलोहरू बनाउन मिल्छ, लार्ज भने लार्जहरू होइन, कलरहरू चेन्ज गर्ने, ट्रान्सपेरेन्टहरू सबै बनाउन मिल्छ सर है।
हो सर, हो हो।
मैले यहाँ पिएनजी भनेर पिएनजी फर्म बनाइदिएँ होइन। अब अलिकति ठुलो बनाउनु पऱ्यो भने तपाईँले यो अलिकति ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी 120 बनाउनु भयो। अनि यहाँनिर तपाईँले लेखेँ, अब यसलाई तपाईँले कपी गर्ने होइन के यो छ नि, यो डाउनलोड क्लिक here to डाउनलोडलाई right click गर्ने, राइट क्लिक गर्ने, कपी गर्ने। अब यो अप्सन यहाँ राख्नु पर्ने, तपाईँले अनि यहाँ चेन्ज गर्नु मिल्छ, यो फ्र्याक्सनहरू अप्सन यहाँ चेन्ज गर्नु मिल्छ। ल्याटेक्स आउने टिचरहरूलाई एकदम सजिलो है सर। अब मलाई यही क्वेसन यहाँ चाहियो भने ल होइन, यसमा त्यो फर्ममा गयो, यही क्वेसन मलाई यहाँ चाहियो भने मैले के गर्छ अब हेर्नु है त सर, यसमा पिक्चर फर्ममा जान्छ, यहाँनिर पिक्चरमा यसरी जान्छ पिक्चरमा। अब पिक्चरमा गएर बाई युआरएल भनेर लेख्छ, बाई युआरएल गरेर यहाँ पेस्ट गरिदिन्छ, पेस्ट हेर्नु त सर, इन्सर्ट गरिदिन्छ। देख्नुभयो सर, यहाँनिर यो अप्सनहरू बनाउनुको लागि चाहिँ यो आइडिया बेस्ट क्या सर, कोड कक्सको अप्सनहरू बनाउन। अब मलाई अर्को अप्सन चेन्ज गर्नु पऱ्यो, 3को ठाउँमा मैले 5 लेखिदिनु पऱ्यो, 5 होइन। अब यो मैले यो तपाईँहरूलाई देखाउन लागेको यहीँबाट चेन्ज गर्न मिल्छ क्या, अनि इन्टर हाने बित्तिकै तल चेन्ज भइहाल्छ सर। हेर्नु न, देख्नुभयो सर, राइट क्लिक गर्ने, कपी गर्ने, कपी गर्ने, कपी गर्ने, अनि फेरि अब अर्को अप्सनलाई होइन, अर्को अप्सन गर्ने, केही पनि गर्नु पर्ने, पिक्चरमा जाने, बाई।
हजुर, कपी एड्रेस, लिङ्क एड्रेस।
हेर्नु त, यो पनि तरिका ठिक छ, कतिजना टिचरलाई यो पनि मनपर्छ। अब आफूलाई जुन
तर रामचन्द्र सर अर्को एउटा यो युनिकोड भनिरहेछ नि सर।
के म्याथ टाइप गर्नलाई
हजुर,
अर्को चाहिँ अब थाहा भएन सर मैले चाहिँ।
यो अहिले हजुरले चलाइरहनु भएको जस्तै unicodeit.org भनेर हान्नु त सर अहिले ठ्याक्कै आइहाल्छ त्यो।
unicodeit.org ल, thank you sir.
हजुर,
Unicode
it.org।
unicodeit.org ल, thank you sir.
हजुर, यसमा चाहिँ टाइप गरेर अनि कपी गरेर लान मिल्दो रहेछ कि सर उता।
युनिकोड स्पेलिङ के हो सर? IT पनि मिलेन नि त।
ठिकै छ।
युएनआई भएन, आई भएन, युएन मात्रै भयो, युएनआई
युएनआई होला नि रामचन्द्र सर, युएनआई
युएन हजुर
ए यो युनिकोड
UNICODE।
हजुर।
ए sorry sorry sir, I made mistake. यो अझ स्टिल पनि भयो, रङ भयो त
युनिकोड
युनिकोड। ल ल हजुर सर, यो अप्सन तपाईँहरूले बुझ्नु भयो नि, यो चाहिँ अलिक पहिला पहिला यस्तो गाह्रो थिएन सर, मैले लास्ट इयर सेटिङ गर्दा यस्तो थिएन नि है सर, अलिक सिम्पल थियो नि त लास्ट इयर, कस्तो रमाइलो थियो होइन, अहिले चेन्ज गर्दैछ क्या।
डाइरेक्ट हुने त यो त नि के लाग्छ
डाइरेक्ट कस्तो कस्तो दामी थियो, अहिले चाहिँ होइन तपाईँ यहाँ जानुपर्ने, डकुमेन्टेसनमा जानुपर्ने, अनि यहाँ गएर अनि तर यो पनि एकदम राम्रो हो सर, यो लन्चमा तपाईँले आफ्नो वेबसाइटहरूमा पनि कपी गरेर राख्न मिल्छ यो आफ्नो। केशव सर, केशव सर हजुरको फङ्सनमा यो कोड राख्यो भने ठ्याक्कै आउँछ यो तपाईँको, उनीहरूले कोड दिएको सेरेबल दिएको छ है सर यहाँ, दामी छ यो है।
हजुर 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 हजुर, बुझेँ सर, मैले बुझेँ सर, बुझेँ बुझेँ मैले।
अब मैले होइन आफ्नो वेबसाइटहरूमा राख्नलाई यो एकदम दामी छ होइन। अब यसरी पनि तपाईँले क्वेसनहरू बनाउन राख्नुहुन्छ। स्पेसली चाहिँ म युज गर्छु सर यो चाहिँ, किनभने अप्सनहरू चाहिँ म यहीँबाट चाहिँ राखिदिन्छु क्या सर, अप्सनहरू चाहिँ स्पेसली।
रामचन्द्र सर
हजुर
यो छ नि, जस्तो अब म मानौ एउटा के अरे के भन्छ क्वेसन बनाउँदैछु, यसलाई फेरि स्टार्ट गर्न पऱ्यो कि सर?
हजुर,
यसलाई यो बन्द गर्दा अघि हजुरले जुन सेयर गर्नुभएको छ नि त्यो एकातिर खोल्न पऱ्यो, त्योबाट कपी गरेर यसमा ल्याएर राख्नु पऱ्यो।
अनि मैले ल म चाहिँ क्या मैले अब यो वेबसाइट घुमाइ घुमाइ गरे भएर सर अहिले कोड कप खोल्नु है त एकछिन।
रामचन्द्र सर, unicode it.net रहेछ यो।
हजुर हजुर, ओके, IT dot okay ल code dot org okay. So वेबसाइटको नाम हेर्नु सर, वेबसाइटको नाम भने के छ सर, IT dot के हो?
Unicode it.net,
A Unicode, okay Unicode, okay okay
Unicode it.net, Unicode IT
dot net ल।
.net।
Online demo LaTeX expression Unicode output होइन त सर, हो रहेछ, दामी रहेछ। तर यसबाट हामीले लान मिल्छ कि मिल्दैन है त, हेरौँ है त।
ल एउटा प्रयास गर्नु त सर।
ए ल है त, है त, लिनियरमा ल्याटेक्स कपी गरेँ है मैले यसलाई।
हजुर,
हजुर, यो ल्याटेक्स युज गर्ने टिचरहरूले चाहिँ स्निपिङ युज गर्नुहुन्न सर, यही युज गर्नुहुन्छ है। फ्रेक्सन पाइन्छ युनिकोडमा त ल्याटेक्स त फलो गरेन नि त सर अनलाइन डेमो।
लेटेक्स आयो
टाइप गर्ने हो सर, रामचन्द्र सर टाइप गर्ने हो त्यहाँ आफैले।
आएन त्यो, आएन त फेरि।
टाइप गर्ने आफैले टाइप गर्नुपर्छ सबै कुरा।
युनिकोड आउट
टाइप गर्नु त त्यहाँ अघि मैले भनेको थिएँ नि एक्स स्क्वायर वाइ स्क्वायर त्यस्तो पनि टाइप गरेर मिल्छ, अनि कपी गरेर उता लान मिल्दो रहेछ कि यहाँबाट लगेको चाहिँ जाँदो रहेछ।
एक्स स्क्वायर
उता आयो नि एक्स स्क्वायर, हेर्नु त, अब यसलाई कपी गरेर लानु त ठ्याक्कै आउँछ।
एक्स हो त्यो। अनि फ्रेक्सनहरूको चाहिँ सर, फ्रेक्सनहरूको चाहिँ
1/2 हान्नु त आउनुहुन्छ फेरि।
1/2 हाने आएन सर। फ्रेक्सनको के गर्नु फ्रेक्सनको चाहिँ?
आएन आएन
ब्याक स्ल्यास फ्र्याक भनेर हान्ने होला।
आएन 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 आएन।
ए ब्याक स्ल्यास भने यस्तो छैन यस यहाँ तल, तर यसको हुन्छ होला सर यता, तर हामीले हेर्नुपर्छ यसको रुल्सहरू हेर्नु त सर। यहाँ सर रुल्सहरू यहाँ रहेछ सर, रुल्सहरू सिक्नु पऱ्यो सर यो चाहिँ। अब हेर्नु होला, म अब खोजेर हेर्नुलाई यो पाइथन जाभा स्क्रिप्टबाट लेखेर रहेछ अनलाइन डेमो
त्यो अहिलेको हजुरको नि त्यो के अरे त्यो ककटेल कि के अरे सर?
code cox, code cox
revise गर्नु।
रात पऱ्यो अब ककटेल नसम्झिनु।
cut.
यो 9:30 भइसक्यो छ, त्यही भएर ककटेल भएर रहेछ।
ल ठिक छ, ठिक छ सर। कट कक्समा होइन, म त खोल्ने होइन, तपाईँहरूले एकचोटि गर्नु भने आउँछ, किनभने तपाईँ नौलो चिज होइन यो, लास्ट इयर पनि भइसकेको हो होइन।
ठिक छ, यो ठिक छ।
डकुमेन्टेसनमा जाने,
यसलाई भोलि रिभाइज गर्न पर्ला जस्तो सर। यो के अरे
अनि रामचन्द्र सर त्यो एउटा छुटिया छ है, त्यो के अरे मोबाइलबाट डाउनलोड राखेका कुरालाई ल्यापटपमा पनि देखिने।
ल्यापटपमा देखेन सर हजुरले ल्यापटपको सेटिङमा ल म सिङ्क भन्ने एउटा अप्सन हेर्नु
ल्यापटपमा राखेको मोबाइलमा देखियो, तर मोबाइलमा राखेको ल्यापटपमा देखिएन।
ल त भोलि सबै साथीहरूले एक एकवटा चाहिँ फर्म बनाएर लिएर अनि त्यसपछि भोलि यो कोडकाक्सको चाहिँ फेरि रिभाइज गर्नु पर्यो।
ल हुन्छ सर, म एकछिन नवराज सर, एकछिन एउटा यो सबै इम्पोर्टेन्ट कुरा छ त्यो किपमा भएको सिङ्क भएन अरे क्या सरको त्यो है सर। एकछिन म देखाइदिन्छु सिङ्क हुने तरिका है सर। त्यो सबै तपाईँहरूलाई नै इम्पोर्टेन्ट हुन्छ। मोबाइलमा भएको कुरा चाहिँ आकाशमा जाऊ, क्लाउडमा जाऊ भन्नको लागि हो क्या सर। क्लाउडमा जाऊ, सिङ्क भन्ने अप्सन हुन्छ क्या,
सकभर हामीले चाहिँ गुरुको चाहिँ स्वास्थ्य अवस्था नबिगारौँ भनेर चाहिँ लामो समयसम्म सिक्न पाइयोस् भनेर मात्रै हो सर।
ल ठिक छ, होइन sir, only 1 minute 5 minute जतिसम्म म भ्याउँछु। यहाँ कनेक्ट गर्नलाई चाहिँ यहाँ कस्तो ल चाहिएको बेला फेरि अन हुँदैन नि यहाँ वाइफाई अन हुन कति बेला यता।
फेरि जोडिनु न त नभए।
कनेक्ट सर
त्यो ठगै नलागे देख्दा चाहिँ त्यो चाहिँ अनौठो लाग्यो।
तपाईँको सेटिङमा हुन्छ होइन सर? हजुरहरूको सेटिङ तपाईँको सिङ्क भन्ने अप्सन आउँछ क्या सर गुगल तपाईँ जानु त सर।